त्यो एउटा झुन्ड यस्तो ठुलो झुन्ड बन्यो, त्यो चाहिँ एउटा हाम्रो चर्च बने जस्तै त्यहाँनिर एउटा मण्डली खडा भयो। अनि एफिसीको त्यो ठाउँ, एफिसस भन्ने ठाउँ चाहिँ यस्तो ठाउँ थियो जहाँनिर चाहिँ एकदमै दुष्ट आत्माले आक्रमण गर्ने ठाउँ अथवा बोक्सी विद्या, तन्त्र मन्त्र, धामी झाँक्री यस्तो ठाउँ थियो। त्यही कारण नै त्यहाँनिर किन त्यत्रो आत्मिक लडाइँको बारेमा पावलले लेख्नु पर्यो भन्दै गर्दा त्यो आत्मिक लडाइँमा अथवा त्यो तन्त्र मन्त्रको कारणले त्यो बोक्सी विद्या इत्यादि शैतानको त्यो आराधना हुने ठाउँ भएको कारणले त्यहाँनिर विश्वासहरू चाहिँ एकदमै अलमलमा पर्ने कुराहरू अनि विश्वासीलाई दुःख दिने कुराहरू अनि उनीहरूले आफै चाहिँ अचम्ममा अथवा के गर्ने खालको हुने कुरा त्यो एफिसीको मण्डलीमा हुँदै थियो। सो कारणले चाहिँ रोमको जेलखानमा हुँदा नै पावलले चाहिँ त्यहाँनिर जेलखानबाट आफ्नो मण्डलीलाई चाहिँ शिक्षा दिएको हामी कुरा पाउँछौँ। त्यसै कारणले यो वचन चाहिँ आज तपाईँहरू मलाई किन जरुरी छ भन्दै गर्दा तपाईँहरूमा चाहिँ एउटा आत्मिकी प्राणी हो। हालेलुया। अनि आत्मिकी प्राणी हो भनेदेखि हामीले आत्मिकी लडाइँ पनि लड्नु चाहिँ जरुरी छ र आत्मिकी कुरा चाहिँ हामीले चाल पाउनु जरुरी छ। जसरी हामी यहाँनिर शरीरमा छौँ त्यसरी नै हामी आत्मामा पनि जिउँदैछौँ। हालेलुया। अनि विशेष गरी आज मैले बोल्न आँटेको चाहिँ आत्मिकी लडाइँमा चाहिँ शैतानको रणनीति, जम्मा चारवटा रणनीति छ, त्यो कुरालाई हामी आज पढ्नेछौँ है त। मैले एफिसीको थोरै परिचय दिइहालेँ र आजभन्दा जवानसँग चाहिँ मैले एफिसीको 1 अध्यायदेखि 5 अध्यायसम्म डल्लैबाट मैले तपाईँहरूलाई भनिसकेको छु। त्यो तपाईँले पढ्नु होला है त। एफिसीको 1देखि 6 पदसम्म, 6 अध्यायसम्म डल्लै तपाईँले अध्ययन पनि आफैले पनि गर्न सक्नुहुन्छ। त्यहाँ थुप्रो कुरा लेखिएको छ है त। आत्मिक लडाइँमा हामीले म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि हामी शैतानको विरोध गर्छौँ, त्यो ठिकै हो। हामी प्रार्थना गर्छौँ छुटकाराको लागि अनि शैतानलाई विरोध गर्छौँ, प्रार्थनामा हामी माग्छौँ, अनि त्यो कुरा ठिकै हो। तर त्योभन्दा अगाडि नै हामीले जब एफिसीको 1 अध्यायदेखि 5 अध्यायसम्म अध्ययन गर्छौँ, त्यहाँ चाहिँ पति पत्नी सम्बन्धी शिक्षाहरू छ, आफ्नो आमा बाबाको आज्ञा पालन गर्ने कुराहरू छ, अनि कमारा कमारी सम्बन्धी शिक्षा छ, अनि मण्डलीमा प्रेममा रहने कुरा छ, आत्मिक एकताको कुरा छ, अनि पवित्र आत्मासँग सम्बन्ध बनाउने कुराहरू छ, अनि मण्डली चाहिँ ख्रिस्टको शरीर हो र ख्रिस्ट चाहिँ हाम्रो शिर हुनुहुन्छ र एकले अर्काप्रति तितोपनाहरू हटाउने पर्ने कुरा छ, अनि कुवाक्य चाहिँ तिमीहरूको हृदयबाट तिमीहरूको ओठबाट परेर होस् भनिकन 4 अध्यायतिर पाउँछौँ। अनि मिठो सुधार गर्ने बोली मात्रै बोल्ने गर, चोर्नेले चाहिँ अब उसो नचोरोस् भन्छ, त्यहाँनिर आफ्नो पुरानो स्वभावलाई त्याग्ने कुराहरू छ। यी कुरा चाहिँ एकदमै नर्मल कुरा, हामीले नयाँ नयाँ विश्वास हुँदै गर्दा पनि हामीले बाँड्ने प्राय वचन यही नै हुँदछ र त्यो आत्मिक लडाइँ लड्नको लागिलाई चाहिँ यो वचनहरूको खाँचो छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? मैले एकदमै छोटकरीमा भने त यो डल्लै कुरा चाहिँ तपाईँले एफिसीको 1 अध्यायदेखि 4 अध्यायसम्म पाउनुहुन्छ र त्यो पुरा भइसके पछाडि मात्रै हामी एफिसीको 6 अध्यायमा बल्ल पुग्न सक्छौँ। हामीले धेरैचोटि प्रचार गरेको पढेको वचन चाहिँ एफिसी 6 अध्याय हो। एफिसी 6 अध्यायमा चाहिँ आत्मिकी हात हतियार अथवा परमेश्वरको हात हतियारको बारेमा हामीले पाउँछौँ। र त्यसमा जानुभन्दा अगाडि मैले अघि नै भनिसकेँ, नानीहरूको लागि चाहिँ के कुरा छ भन्दाखेरि हामी जवानहरूको लागिलाई आमा बाबाको आज्ञा पालन गर्ने कुराहरू, आमा बाबाको लागि चाहिँ आफ्नो बालबालिकालाई शिक्षामा हुर्काउने कुराहरू, अनि कमारा कमारी हो भनेदेखि आफ्नो मालिकलाई कसरी आदर गर्नुपर्ने कुरा, यदि हामी ख्रिस्टको मण्डली हो भनेदेखि हामी चाहिँ एकतामा रहनुपर्ने कुराहरू चाहिँ छ है त। त्यो चाहिँ हाम्रो बेसिक कुराहरू भयो। त्यो चाहिँ एउटा हाम्रो तालिम जस्तो, हामी युद्धमा जानलाई सुरुमा चाहिँ के गर्नुपर्छ, हामीले तालिम गर्नु जरुरी छ। त्यसै कारणले त्यो कुराहरू चाहिँ यदि हामी त्यो कुरामा नै चुकिराखेका छौँ भनेदेखि नि शैतानले चाहिँ मौका पाउँछ है त। हामीले एफिसीको 5 अध्यायको लगभग 16-17तिर पाउँछौँ। त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि दियाबोलसलाई चाहिँ मौका नदेऊ। 4 अध्यायतिर है त, मैले 5 अध्याय भनेर होला। त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि यसकारण दियाबोलसलाई चाहिँ मौका नदेऊ है त। शैतानले चाहिँ आज मौका पाउन साथ हामीलाई आक्रमण गर्छ, तर वास्तवमा शैतान केही पनि होइन। हालेलुया। भन्नु न, शैतान केही पनि होइन। अझ ठुलो स्वरले घोषणा गर्नु, शैतान केही पनि होइन। आमेन। यसरी जब हामी घोषणा गर्छौँ अनि विश्वास चाहिँ परमेश्वरको वचन हामी जब घोषणा गर्छौँ हाम्रो जीवनमा, अनि त्यहीबाट चाहिँ विश्वास उत्पन्न हुन्छ। हालेलुया। विश्वास चाहिँ सुनाइबाट आउँछ र जे सुनिन्छ त्यो चाहिँ प्रचारबाट आउँछ है त। तर त्यहाँ चाहिँ कुन कस्तो खालको प्रचार हामी सुन्दैछौँ त्यसले पनि फरक पार्छ है त। सो हामीले सुरुवातमा चाहिँ मैले एफिसीको 6 अध्यायबाट जानेछु है त। एफिसी 6:12 पदमा हामी आज धेरै पद पढ्ने छैनौँ, हामी 3-4वटा मात्रै छ। यहाँनिर यस्तो भन्दैछ, म पढ्नेछु, तपाईँले ध्यान दिएर सुन्नु होला है त। एफिसी 6:12मा, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइहरूका आत्मिक सेनाहरूका विरुद्ध हो। हालेलुया। अनि यो वचन चाहिँ मलाई लाग्छ हामीले धेरैचोटि पढेको अनि सुनेको अनि हामीले बारम्बार प्रचार गरिराख्ने वचन हो र यो वचनबाट आज हामीले पवित्र आत्माले के कुरा हामी सिकाउँदै हुनुहुन्छ, हामी त्यो कुरालाई हेर्न लागेका छौँ है त। र यहाँनिर चाहिँ हामीले शैतानको रणनीति है त, रणनीति बुझ्नुहुन्छ, शैतानको एक प्रकारको, शैतानको के भनौँ रणनीतिलाई, शैतानको तरिका जस्तै शैतानले चाहिँ कसरी हामीलाई लडाउन उसले चाहिँ आफ्नो प्लान योजना बनाउँछ, त्यो कुराहरू हामी यस 12 पदमा पाउँछौँ है त। अनि यो 12 पदलाई तयारी गर्नको लागि नै मैले भनिसकेँ, 1 अध्यायदेखि हामी 6 अध्यायसम्म, 6 अध्यायकै हामीले 9 पदसम्म पढ्दै गर्दा त्यो कुराहरू पनि हामीले पाउँछौँ र त्यो कुरामा पनि हामी तयारी चाहिँ हुन जरुरी छ। अनि जब हामी 6 अध्यायको 10 पदमा पाउँछौँ, त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि पावलले अब अन्त्यमा है त, जब त्यो पारिवारिक शिक्षाहरू त्यहाँ पुरा भयो, सबै कुराहरू पुरा भयो, अनि मात्रै पावलले चाहिँ आत्मिक लडाइँको बारेमा मण्डलीलाई चाहिँ शिक्षा दिँदैछ है त। अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा चाहिँ बलवान हो। हालेलुया।
हामी चाहिँ कैयौँचोटि हामी के गर्छौँ भन्दाखेरि हामी पवित्र आत्मासँग हामी बलवान हुन खोज्छौँ अनि हामी शैतानको विरोध पनि गर्छौँ, प्रार्थना पनि गर्छौँ। तर हामी कुन ठाउँमा चुकिराखेका छौँ भन्दाखेरि हामी चाहिँ आफ्नो आमा बाउको हामी आज्ञा पालनमा बस्दैनौँ अथवा पति र पत्नी सम्बन्ध हाम्रो सँग चाहिँ सम्बन्ध नै ठिक छैन, हाम्रो परिवारमा सम्बन्ध नै ठिक छैन, हाम्रो अगुवाहरूसँग सम्बन्ध नै ठिक छैन, हाम्रो मण्डलीमा नै एक अर्काप्रति नै तितोपना छ भनेदेखि नि तपाईँको आत्मिक लडाइँ चाहिँ व्यर्थ भयो। किनभने अन्तिममा मात्रै त्यो कुराहरू चाहिँ हामी पुरा गर्नुपर्ने जरुरी छ। त्योभन्दा अगाडि नै हामीले त्यो कुराहरू व्यावहारिक कुराहरूको पक्षमा चाहिँ हामीले पुरा गर्नुपर्ने जरुरी छ। हालेलुया। अनि यहाँनिर मेन मैले चारवटा बुँदा है त। पहिलो कुरा चाहिँ के छ भन्दाखेरि प्रधानताहरू है। तपाईँले नोटमा पनि नोट गर्न सक्नुहुन्छ। पहिलो स्टेपमा चाहिँ के छ? प्रधानताहरू है त। अनि सेकेन्डमा चाहिँ शक्तिहरूका विरुद्ध अथवा त्यसलाई चाहिँ प्रभुत्व पनि भन्छ, शक्तिको प्रभुत्व पनि भन्छ है त। र तेस्रो कुरामा चाहिँ के छ भन्दाखेरि अन्धकार, यस अन्धकारमा भएको अथवा अन्धकार संसारिक शासकहरू है त, अथवा वर्तमान समयको अन्धकारमा भएको संसारिक शासकहरू। र चौथोमा चाहिँ के छ भन्दाखेरि आत्मिकी सेनाहरू अथवा दुष्टाइहरू अथवा त्यो चाहिँ हामी भूतात्मा पनि भन्छौँ है त। यो चारवटा तरिकाले चाहिँ आज शैतानले मण्डलीले चाहिँ आक्रमण गर्दछ। र यो चारवटा को रणनीतिलाई चाहिँ हामी कसरी जित्न सक्छौँ भन्ने विषयमा चाहिँ आज हामी बोल्न लागेका छौँ है त। तपाईँले कतिले नोट गर्नुभयो? पहिलो कुरा चाहिँ छ हाम्रो प्रधानताहरू है त। र दोस्रोमा छ प्रधानताहरू, पहिलोमा छ प्रधानताहरू, दोस्रोमा चाहिँ वर्तमान सरी शक्ति प्रभुत्व अथवा शक्तिहरू अथवा त्यसलाई चाहिँ हामी अधिकारहरू पनि भन्छौँ है त दोस्रोमा। तेस्रोमा छ वर्तमान अन्धकारका सांसारिक शासकहरू अथवा त्यसलाई चाहिँ हामी सांसारिक प्रणालीहरू पनि भन्छौँ है त। र चौथोमा छ स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरू, जसलाई हामी भूतात्मा पनि भन्छौँ है त। सो म यो कुरालाई चाहिँ तपाईँले बोर्डमा पनि लेखिदिन्छु, तपाईँले सार्नु होला। आज हामीले यो कुरालाई सिक्नेछौँ है त। मैले चारवटा यहाँ कुरा टिपेको छ, हामी आज यसको बारेमा चर्चा गर्नेछौँ है त। मैले यहाँ बोर्डमा लेखिदिन्छु, तपाईँले सार्नु होला है त मजाले। आज हामी यी चारवटा कुरा चाहिँ हामी वर्णन गर्नेछौँ है त। यो चाहिँ हाम्रो एफिसी 6 अध्यायको 12बाट अनि हामी तलबाट हेर्दै जानेछौँ। यो चाहिँ स्टेप बाई स्टेप छ है त। यहाँनिर पढ्दै गर्दा एकदम सिम्पल छ, तर यो चाहिँ स्टेप बाई स्टेप छ। पहिलो स्टेपमा अथवा सबभन्दा हाम्रो यी चारवटा चाहिँ हाम्रो शत्रुहरू, हाम्रो आत्मिकी प्रमुख शत्रु चाहिँ यी चारवटाहरू है त। र तलबाट हामी हेर्दै जान्छौँ 4 नम्बरबाट है त। अनि 4 नम्बर चाहिँ भूतात्माहरू है त। भूतात्माहरू हामी थुप्रोचोटि बाइबलमा पाउँछौँ। भूतात्मा लागेको, भूत प्रेत लागेको, अशुद्ध आत्माहरू लागेको कुराहरू सबै चाहिँ यो लेभलमा पर्छ। र यो चाहिँ सबसे हाम्रो कान्छो शत्रु हो अथवा यो शत्रुमाथि चाहिँ परमेश्वरले हामीलाई अधिकार दिइसक्नु भएको छ। लूका 9:1-2 हामीले हेर्छौँ भनेदेखि त्यहाँ चाहिँ येशूले उहाँको चेलालाई बोलाउनु भएर भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभएको छ। आमेन। त्यो हामीलाई कतिलाई थाहा पनि छ। लूका 9:1-2 तपाईँले त्यहाँनिर वचन अध्ययन पनि गर्न सक्नुहुन्छ नोटमा राखेर। सो भूतात्माहरूको विषयमा चाहिँ यो चाहिँ एकदमै कान्छो हाम्रो शत्रु हो। यसलाई चाहिँ हामीले प्रार्थनाद्वारा अथवा वचनद्वारा अथवा परमेश्वरले दिनुभएको त्यो शक्ति र अधिकारलाई चाहिँ हामी आफैले युज गरेर हामी जित्न सक्छौँ। यद्यपि पास्टरले प्रार्थना गर्दा मात्र होइन कि हामी आफैले चाहिँ त्यो वचनलाई दाबी गरेर भूतात्मालाई जब हामी विरोध गर्छौँ तब यो चाहिँ भागिहाल्ने कुरा हो है त। सो भूतात्मा आज सबसे कान्छो हाम्रो शत्रु हुँदाहुँदै पनि आज मण्डलीले चाहिँ किन यही भूतात्माले नै सताउँदैछ भन्ने गर्दा हामीमा चाहिँ त्यो आत्मिक लडाइँको बारेमा एउटा शिक्षा नभएर, अर्को चाहिँ हामी तयारी नभएर अथवा हाम्रो आज्ञा पालन नभएको कारणले पनि कहिलेकाहीँ चाहिँ भूतात्माले चाहिँ हाम्रो जीवनमा चाहिँ मौका पाउँछ है त। सो भूतात्माको बारेमा अथवा यसलाई चाहिँ हामी के भन्छ, स्वर्गीय स्थानमा भएका दुष्टका सेनाहरू। भन्नुको मतलब स्वर्गीय स्थानदेखि नै पृथ्वीसम्म नै यो दुष्ट आत्माहरू चाहिँ छ है त। किनभने शैतानको राजा चाहिँ दियाबल हो। सो जब हामी बाइबलको सुरुवातमै हेर्छौँ त्यहाँ चाहिँ शैतान चाहिँ स्वर्गीयबाट पतन भएर तल खसालेको एउटा, उसले चाहिँ एक तिहाई है त। एक तिहाई भन्नुको मतलब 10,000 जना थियो भने त्यहाँ चाहिँ लगभग 3,000 जना चाहिँ साथमा त्यो स्वर्गदूतहरू लिएर चाहिँ शैतान चाहिँ पतन भएको कुरा हो। त्यही भएर दियाबोलस एक्लै छैन, तर उसँग चाहिँ उसको हजारौँ लाखौँ करोडौँ सेनाहरू छ, जुन चाहिँ हाम्रो भूतात्मा पनि हो है त। सो भूतात्मालाई चाहिँ हामीले पहिलो स्टेपमा राख्न सक्छौँ, जुन चाहिँ हाम्रो सबसे सिम्पल अथवा नर्मल अथवा कान्छो शत्रु भनेर हामी चिन्न सक्छौँ है त। सो सबैभन्दा कान्छो शत्रु चाहिँ यो हो, हामीले चाहिँ परमेश्वरले दिनुभएको शक्ति र अधिकार चलाउन साथ भागिहाल्छ। हालेलुया। के रहेछ भन्दाखेरि भूतात्माहरू चाहिँ हामीले शक्ति र अधिकार हामीले आफैले मैले कतिको अधिकार पाएको छु, मसँग कतिको शक्ति छ भन्ने कुरा जब हामी चाल पाउँछौँ, दुष्ट आत्मा चाहिँ भागिहाल्ने कुराहरू। लूका 9:1 र 2 तपाईँले त्यो कुरालाई भेटाउनुहुन्छ है त। सो भूतात्माहरूले चाहिँ त्यस्तो विश्वासीलाई चाहिँ सताउँछ जो तयारी छैन अथवा जो चाहिँ जागा छैन है त। बाइबलले कयौँ ठाउँमा भन्छ, यसकारण जागा रह, प्रार्थना गर, जागा रह, प्रार्थना गर। पहिलो थेसलोनिके 5:17 भन्छ निरन्तर प्रार्थना गर है त। र तल हामी हेर्दैछौँ भने हामी दियाबलसलाई मौका नदिने कुराहरू पाउँछौँ। सो जो चाहिँ जागा रहन्छ त्यसको जीवनमा वास्तवमा भूतात्माले केही पनि गर्दैन। तर जो चाहिँ जागा छैन, प्रार्थना छैन, जसको परिवारमा एकता छैन, जसको श्रीमान र श्रीमती बिचमा सम्बन्ध राम्रो छैन, जसको छोराछोरीले र आमा बाबा बिचको सम्बन्ध ठिक छैन, जसको घरमा प्रार्थना छैन, जसले वचन अध्ययन गर्दैन, जो चाहिँ सङ्गति आउँदैन, त्यस्तो जीवनमा चाहिँ भूत आत्माले आक्रमण गर्न सक्छ, होइन? हेर्नुहोस् है त, वास्तवमा भूत आत्माको शक्ति केही पनि होइन, तर कमजोरी चाहिँ तपाईँहरू मैले चाहिँ मौका दिनु हो। हामीले यदि मौका नै दिँदैनौँ भने भूत आत्माले हामीलाई केही पनि गर्न सक्दैन। हालेलुया। अनि पत्रुसको अनि येशूको चेलाहरूको छाया मात्रै देख्दै गर्दा भूत आत्माहरू भागेर गयो। किन भन्दाखेरि उनीहरूको प्रार्थना थियो, उनीहरूको उपवास थियो, उनीहरूको छुट्टै तरिकाको उनीहरू चाहिँ ख्रिस्टसँगको सम्बन्धमा बढ्दै थियो। किन त्यो छाया मात्रै देख्दा भाग्यो भन्दाखेरि नि, यदि आज हामी पनि प्रार्थनामा छौँ, हामी घुँडामा छौँ अनि सम्बन्ध ठिक छ, पारिवारिक हाम्रो सङ्गतिहरू मेलमिलापमा एकतामा छ अनि हाम्रो अगुवाहरूसँग सम्बन्ध ठिक छ भनेदेखि नि आज यो मण्डलीलाई देख्दै गर्दा, यो मण्डलीको नाम मात्रै लिँदै गर्दा पनि नि दुष्ट आत्मा चाहिँ भाग्नुपर्ने हो। हालेलुया। त्यसै कारणले आज यो वचनमा बोल्दैछु है त। र वास्तवमा विश्वासीहरूलाई चाहिँ भूत आत्माले दुःख नदिनु पर्ने हो। हेर्नुहोस् है त, पहिलो कुरा भूत आत्माले विश्वासीलाई दुःख नदिनु पर्ने हो। तर येशू ख्रिस्टले विश्वासीलाई किन छान्नुभयो भन्दाखेरि दुष्ट आत्मालाई खेदाउनको निम्ति हो। हालेलुया। तर आज दुःखको कुरा के छ भन्दा मण्डली चाहिँ मण्डलीभित्रै दुष्ट आत्माले काम गरिरहेको छ भनेदेखि यत्रो सारा संसारलाई उद्धार र मुक्ति अथवा त्यो छुटकाराको घोषणा कसले गर्ने? हेर्नुहोस् है, यो पनि प्रश्न छ। यदि मण्डली नै आज दुष्ट आत्माले खाइरहेछ, दुष्ट आत्माले सताइरहेछ भनेदेखि हाम्रो वरिपरिको छिमेकीहरूको आशा भरोसा को हुने है त? वास्तवमा हामी विश्वासी एकदम नर्मल लाग्छ, तर वास्तवमा हामी बाइबल हेर्छौँ भनेदेखि हामी चाहिँ एकदमै ठुलो अधिकार भएको व्यक्तिहरू जसले चाहिँ सारा संसारलाई चाहिँ उद्धार र मुक्तिको घोषणा गर्न सक्छौँ। हालेलुया। त्यो चाहिँ ख्रिस्ट येशूद्वारा है त। सो हामीले दुःख चाहिँ नदिनु पर्ने हो, किनकि यो निकाल्ने शक्ति र अधिकार चाहिँ हामीसँगै छ कि। अनि हामी आफैसँग त्यो शक्ति र अधिकार हुँदाहुँदै पनि हामीलाई त्यसले चाहिँ सताइरहेछ भनेदेखि हामीले त्यो शक्ति र अधिकारलाई युज पनि गरेका जानेका छैनौँ, अथवा हामी आज्ञा पालनमा अथवा सम्बन्धमा चाहिँ काहीँ न काहीँ हामी चुकिरहेका छौँ भन्ने कुरा हामी बुझ्छौँ है त। सो हाम्रो छाया मात्रै देख्दै गर्दा पनि भूतात्माहरू चाहिँ भाग्नुपर्ने, हामी त्यो कुरालाई बाइबलमा त्यो प्रमाणसहित हामी पाउँछौँ है त। सो यस्ता भूतात्माहरू चाहिँ संसारैभरि फैलिएको, थुप्रो तरिकाको थुप्रो सङ्ख्यामा चाहिँ संसारभरि भूतात्माहरू चाहिँ फैलिएको छ। सो शैतानले एक तिहाई स्वर्गदूतहरू लिएर चाहिँ संसारमा चढेको अघि नै मैले भनेको थिएँ। सो शैतान एक्लै छैन, शैतानसँग थुप्रै भूतात्माहरू छ, अशुद्ध आत्माहरू छ, भूतात्माहरू छ, यो भित्र नै पर्ने सबै आत्माहरू है त। त्यो आत्माहरू चाहिँ संसारभरि फैलिएको छ। त्यसै कारणले नै हामी आत्मिक लडाइँ हामी किन लड्छौँ भन्दाखेरि पहिलो हाम्रो शत्रु चाहिँ भूतात्माहरूको विरुद्धमा। हालेलुया। अनि यो विरुद्धमा लड्नको निम्ति चाहिँ आज्ञा पालन चाहिन्छ, किनभने याकूब 4:7 भन्छ, यसकारण आफैलाई चाहिँ परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर, त्यो के हुनेछ, तिमीहरूबाट भाग्नेछ। हालेलुया। यदि हामी परमेश्वरको अधीनमा छौँ, याकूब 4:7 है, तपाईँलाई नोट पनि गरेर राख्नु होला। याकूब 4:7 के भन्छ, यदि हामी आफै चाहिँ परमेश्वरको अधीनमा छौँ भनेदेखि है त, परमेश्वरको अधीनभन्दा बाहिरको विश्वासले चाहिँ भूतात्मालाई भगाउन सक्दैन। तर यदि हामी आफै चाहिँ भूतात्मा भगाउन चाहन्छौँ अथवा त्यो विजय हुन चाहन्छौँ भने परमेश्वरको अधीनमा चाहिँ रहनै पर्यो। हालेलुया। अनि परमेश्वरको अधीनमा रहनु भनेकै आफ्नो आमाबाउको आज्ञा पालन गर्नु, आफ्नो अगुवाहरूको आदर गर्नु, मण्डलीलाई आदर गर्नु, ख्रिस्टलाई आदर गर्नु, आफ्नो छोराछोरीलाई असल शिक्षामा डोर्याउनु, एकअर्कामा एकतामा बस्नु, सबै कुरा चाहिँ परमेश्वरको अधीनता। हालेलुया। अनि अब कतिचोटि के भन्छ भन्दाखेरि अगुवाहरूसँग हामी रिसाउँदैछौँ अनि आमाबाउसँग रिसाउँदैछौँ, एकअर्कामा मिलाप छैन, तितो बनाएको छ, तर के भन्छ, म चाहिँ परमेश्वरको आज्ञा पालन गरिरहेको छु भन्छ है त। हामी आज्ञा पालन के मात्र सम्झन्छौँ भन्दाखेरि सङ्गति आउनु, भेटिदिनु, दशांश दिनु, प्रार्थना गर्नु, त्यति मात्र होइन। तर त्योभन्दा अगाडि चाहिँ पारिवारिक शिक्षा छ, एकतामा रहनुपर्ने सबै कुराहरू चाहिँ परमेश्वरको अधीनता हो। हालेलुया। त्यसै कारणले जो चाहिँ परमेश्वरको अधीनमा छ त्यसले चाहिँ दुष्ट आत्माको विरोध गर्छ र त्यो चाहिँ भाग्नेछ। यति भएपछि काफी हुन्छ है त। यति भएपछि आज तपाईँलाई मैले के चाहिँ कुरा थाहा पाउनु पऱ्यो भन्दाखेरि अब तपाईँ मैले प्रार्थना चाहिँ कस्तो तरिकाले गर्ने है त। प्रार्थनाको पनि धेरै किसिमको प्रार्थना छ, त्यो पनि हामी गर्नेछौँ। र तपाईँले चाहिँ अधिकारसहित प्रार्थना गर्नुहोस्। दुष्ट आत्मालाई तपाईँ आफैले चाहिँ भगाउन थाल्नुहोस्, येशू ख्रिस्टको नाउँमा निस्किजा भन्नुहोस् है त। तपाईँ आफ्नो जीवनको जति पनि बन्धनहरू छ नि, तपाईँले आफैले चाहिँ त्यो कुरालाई छुटकाराको घोषणा गर्न सक्नुहुन्छ। तपाईँले कसरी प्रार्थना गर्नुहोस् भन्दाखेरि आफूले पाउनुभएको अधिकारलाई युज गर्नुहोस्, आफूले पाउनुभएको त्यो शक्ति र अधिकारलाई बोल्न थाल्नुहोस्। त्यो बिहान बेलुका परमेश्वरको वचनलाई पढिनुहुन्छ कि कसरी हुन्छ, आफ्नो जीवनमा त्यो कुरालाई घोषणा गर्न थाल्नुहोस्। हालेलुया। भूत आत्माहरू तपाईँको जीवनबाट बिस्तारै बिस्तारै सबै कुरा भाग्नेछ। एकैचोटि सायद तपाईँको छुटकारा नहोला, तर हृदयको तितोपनाहरू यी सबै कुरा चाहिँ जब परमेश्वरसँग तपाईँ सम्बन्धमा अगाडि बढ्दै जानुहुन्छ, प्रार्थना गर्दै जानुहुन्छ, परमेश्वरको वचनलाई अथवा गीत गाउन चाहनुहुन्छ भने तपाईँले गीतबाट नै हुन्छ घोषणा गर्नुहोस् भने गीत गाउनु भनेको चाहिँ प्रशंसाको आवाज हो। हालेलुया। जब हामी प्रशंसाको आवाजहरू हामी परमेश्वरतिर स्वर्गतिर हामी लाँदछौँ, त्यो कुराले चाहिँ स्वर्गलाई हाम्रो सँग कनेक्सन गर्ने काम गर्छ। सो तपाईँले के चाहिँ जान्नुहुन्छ, प्रार्थना गर्न जान्नुहुन्छ प्रार्थना गर्नुहोस्, वचन पढ्न जान्नुहुन्छ वचन पढ्नुहोस्, घोषणा गर्नुहोस्, गीत गाउन सक्नुहुन्छ तपाईँ गीतद्वारा हुन्छ, प्रशंसाहरू तपाईँले परमेश्वरलाई चढाउन थाल्नु, त्यो कुराले चाहिँ तपाईँको हृदयलाई बिस्तारै बिस्तारै छुटकारातिर लाँदै गएको हुन्छ। अनि भूतात्माहरू चाहिँ तपाईँबाट त्यसरी चाहिँ डराउने हुँदछ। हालेलुया। त्यसै कारणले तपाईँले भूतात्मालाई चाहिँ तपाईँले मौका दिनु भएन। र यो चाहिँ हाम्रो सबसे के छ, कान्छो शत्रु हो, यसलाई हामी सजिलै तरिकाले हामी जित्न सक्छौँ है त। र पहिलो स्टेपमा चाहिँ भूतात्माहरू जो चाहिँ सबै वरिपरि फैलिएको छ है त, वरिपरि हाम्रो सबैमा। र भूतात्माहरू भनेको चाहिँ एउटा चाहिँ शैतानको है त, शैतानिक आत्माहरू जो मरेको छ त्यसको आत्मा चाहिँ होइन, हाम्रो छिमेकीहरू मरेको आत्मा होइन, तर शैतानको आत्माहरू है त।
त्यो कुराहरू चाहिँ भूतात्माहरू हो। त्यो शैतानले अथवा त्योभित्र व्यभिचारको आत्मा होला, सुसाइडको आत्मा होला, त्यो चाहिँ थुप्रै अन्य चिन्ताको आत्मा होला, फिक्रीको आत्मा होला, यी सबै कुराहरू चाहिँ अशुद्ध आत्माहरू भन्छ यसलाई। यी सबै कुरा चाहिँ भूतात्माहरू है त। उनीहरूले चाहिँ एउटा शरीरलाई चाहन्छ है त, शरीरलाई प्रयोग गर्न चाहन्छ, एउटा आत्मा हो। अनि आत्माले चाहिँ जहिले पनि काम गर्नलाई केही न केही बहाना चाहिन्छ क्या। आत्मा आफैले केही न केही पनि गर्न सक्दैन, उसलाई एउटा बहाना चाहिन्छ। जस्तै उसले मानिसको शरीरलाई प्रयोग गर्न सक्छ, पशु प्राणीको शरीरलाई उसले चलाउन सक्छ, तपाईँको मोबाइल फोनलाई चलाउन सक्छ, तपाईँले चलाउँदै गरेको बाहेक तपाईँको साधनहरू छ त्यसलाई चलाउन सक्छ है त। शैतानले तपाईँ भित्र रहेको, तपाईँ बाहिर रहेको, तपाईँ जिउँदै गरेको वरिपरिको वातावरणलाई चाहिँ शैतानले चलाउन सक्छ। सो यो कुराहरूको लागि पनि हामी हरेक समय हामीले किन मोबाइल नै किनेर हामी किन प्रार्थना गरेर प्रयोग गर्छौँ त, हामी किन बाइक नै किनेर हामी प्रार्थना गरेर चलाउँछौँ भन्दाखेरि नि यी सबै साधनहरूमा पनि शैतानले काम गर्न सक्छ। त्यसै कारणले हामीले विश्वासी भइसकेपछि हरेक कुरा हामीले प्रार्थनाद्वारा बाँध्नुपर्छ। हालेलुया। त्यो शक्ति र अधिकारद्वारा चाहिँ बाँध्नुपर्ने हुन्छ। हालेलुया। अनि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु है त। सुसाइडको आत्माहरू त्यो पनि शैतानले त्यो जब मानिसको हृदयमा काम गर्छ तब त्यो सुसाइडको आत्माहरू त्यो खालको विचारहरू चाहिँ मानिसको जीवनमा आउँदछ। अनि कहिलेकाहीँ हाम्रो पशु प्राणीलाई पनि शैतानले चलाउँछ है त। यो कुरा सुन्दाखेरि अचम्म लाग्छ, तर येशू ख्रीष्टले पनि बाइबलमा हेर्ने हो भनेदेखि सुँगुरहरूमा चाहिँ त्यो भूतात्मा चाहिँ सारेर उहाँले निकाल्नु भएको कुरा पाउँछ। त्यही कारणले हामी त्यो कुराबाट हामी के पनि सिक्न सक्छौँ भन्दाखेरि शैतान चाहिँ पशु प्राणीको जीवनमा पनि पस्न सक्छ है। त्यही कारणले तपाईँ र मैले आफ्नो पशु प्राणीलाई पनि किन बिहान बेलुका प्रार्थनामा हामी घोषणा गर्छौँ भन्दाखेरि उनीहरू पनि हाम्रो पशु प्राणी पनि छुटकारा हुनुपर्छ। हालेलुया। अनि बोल्दै गर्दा कतिको सुहाउँदो अथवा नसुहाउँदो हुन्छ होला, तर बाइबलमा थुप्रो चोटि हामी पाउँछौँ पुरानो कुरामा, एस्तेरको पुस्तकहरूमा त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि नि उपवासको घोषणा हुँदा नि पशु प्राणीदेखि लिएर पक्षीहरूदेखि लिएर नानीहरूदेखि लिएर सबैजनाले चाहिँ उपवास बसेको छ। भन्नुको मतलब के छ भन्दाखेरि नि हामीले पाल्दै गरेको पशु प्राणीले पनि परमेश्वरको महिमा गर्नु जरुरी छ क्या। हालेलुया। त्यही कारणले त्यो कुरालाई पनि शैतानले चाहिँ चलाउन सक्छ है त। कहिलेकाहीँ गोरुले हामीलाई हानेर मान्छे मार्यो भने हामी खबरहरू पाउँछौँ होइन, आफ्नै पालेको भैँसीले चाहिँ हानेर मान्छे मार्यो भन्दै गर्दा त्यो कुरा चाहिँ सायद शैतानले चाहिँ त्यो पशु प्राणीलाई चलाएको हुनसक्छ है त। त्यसै कारणले हामीले आफ्नो पशु प्राणीलाई पनि प्रार्थनामा चाहिँ बाँध्नु जरुरी छ, किनकि उसको शरीरबाट पनि शैतानले चाहिँ काम नगरोस्। हालेलुया। बुझ्दै हुनुहुन्छ है त। सो यो कुरा पनि तपाईँहरूले अब सिक्नु जरुरी छ। हाम्रो हरेक कुरा, हाम्रो सम्पत्तिहरू हुन्छ, हामीले कमाउँदै गरेको हाम्रो कमाइहरू हुन्छ, हामीले चलाउँदै गरेको मोबाइल फोन हुन्छ, सबै कुरा चाहिँ ख्रिस्ट येशूको रगतद्वारा चाहिँ बाँधिएको हुनु जरुरी छ। हालेलुया। अनि हामीले पहिलो कुरा सिक्यौँ भूतात्माको बारेमा। अब त्योभन्दा माथिल्लो स्टेप अब चाहिँ बढ्दै जान्छ त, भूतात्माबाट माथि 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 बढ्दै जान्छ, अनि उनीहरूको शक्ति र अधिकार उनीहरूको क्षेत्र पनि अब बढ्दै जान्छ। अब पहिलो हामीले सिक्यौँ भूतात्माको बारेमा। अब दोस्रोमा है त, म तलबाट माथि जाँदैछु। दोस्रोमा चाहिँ सांसारिक शासकहरू अथवा यसलाई हामी सांसारिक प्रणाली पनि भन्न सक्छौँ, सिस्टमहरू है त, प्रणालीहरू। अब चाहिँ यो कुरा चाहिँ अलिकति बुझ्न पनि गाह्रो छ है त। अब यो अलिकति फराकिलो पनि छ, बुझ्न पनि गाह्रो छ। अनि भूतात्माहरूभन्दा अलिक माथिल्लो लेभलको जसले चाहिँ भूतात्मालाई चाहिँ चलाइराखेको हुन्छ, यो प्रणालीहरूले जुन सिस्टमहरूले चाहिँ छ, यसले चाहिँ भूतात्मालाई चाहिँ लिड गरिराखेको छ, उनीहरूलाई चाहिँ उक्साइराखेको कुरा हामी पाउँदछौँ। जस्तै सिम्पल इक्जाम्पल हामी हेर्दै गर्दा हामी स्कुलमा जान्छौँ, कलेजमा पढ्छौँ, हामी युनिभर्सिटीमा जान्छौँ, अनि त्यहाँ हामी छुट्टै तरिकाको पढ्छौँ। अनि त्यहाँ चाहिँ के हामी पढ्छौँ भन्दाखेरि वास्तवमा संसारमा अथवा काहीँ पनि भगवान् चाहिँ छैन, यो चाहिँ मान्छेको आफ्नो विश्वास मात्रै हो, एउटा भ्रम मात्रै हो, भगवान् चाहिँ छैन, सबै जे छ हामी मात्रै छौँ। यस्तो कुराहरू चाहिँ यो चाहिँ प्रणाली हो। अनि हामी विश्वास परमेश्वरप्रति हामी विश्वास किन गर्न गाह्रो छ भन्दाखेरि 12 वर्षसम्म, 18-20 वर्षसम्म हामी के कुरा पढ्छौँ भन्दाखेरि सब कुरा साइन्टिस्ट मात्रै, वैज्ञानिक मात्रै, ईश्वर छैन, ईश्वर छैन, सब कुरा भ्रम मात्र। यस्तो कुराहरू पढ्दै गर्दा पनि यो कुराले हाम्रो हृदयलाई चाहिँ अविश्वासले बाँधिसकेको हुन्छ। त्यस कारणले तपाईँले आफ्नो छोराछोरीको लागि किन प्रार्थना गर्नुपर्छ भन्ने गर्दा तपाईँको छोराछोरीले चर्चमा आएर एक दिन मात्रै परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई पढ्छन्, तर 6 दिन चाहिँ स्कुलमा गएर के पढ्छन् भन्दाखेरि ईश्वर छैन भन्ने कुरा खालको पढिराखेको छ है त। सो यो विरुद्धमा पनि हाम्रो लडाइँ हो। त्यसको मतलब हामीले के त्यो कलेजसँग लडाइँ गर्ने त, के त्यो किताब लेख्ने लेखकहरूसँग लडाइँ गर्ने त होइन, तर उनीहरूलाई पनि अराइराख्ने चाहिँ अब फेरि माथिल्लो स्टेपमा हामी शक्ति प्रबुद्ध भन्ने छ। त्यो कुराले चाहिँ उनीहरूलाई प्रकाश दिइराखेको हुन्छ कि कस्तो तरिकाले किताब लेख्ने, अथवा त्यो कुरा हामी हेर्दै गर्दा के चाहिँ सबै यो कुरा चाहिँ परमेश्वरको विरुद्धमा छ र उनीहरूले के कुरालाई अराउँछ अनि प्रकाश दिन्छ भन्दाखेरि जे छ परमेश्वरको विरुद्धमा लेख्नु पर्ने। कलेजमा पढ्ने किताब हुन्छ, स्कुलमा पढ्ने किताब हुन्छ, यी सबै कुरा चाहिँ एनी how परमेश्वरको विरुद्धमा हुनु पऱ्यो भन्ने चाहिँ शक्ति प्रभुत्वले चाहिँ यी लेखकहरूलाई पनि वास्तवमा प्रेरणा दिइराखेको हुन्छ है त। बाइबल पनि परमेश्वरबाट प्रेरणा पाएको व्यक्तिहरूले लेखेको कुराहरू र शैतानको किताबहरू अथवा ती सबै कुराहरू पनि एउटा आवाजद्वारा उनीहरूले एउटा आत्माद्वारा प्रेरणा पाएर लेखेको कुराहरू। सो हाम्रो लडाइँ चाहिँ यो विरुद्ध पनि हो र यो विरुद्धमा अघि नै मैले भनेको के हामी त्यो शिक्षकसँग लडाइँ गर्ने त, के नेतासँग लडाइँ गर्ने त होइन। हामीले चाहिँ यसलाई जित्नको निम्तिलाई हामीले चाहिँ गुडामा, प्रार्थनामा, उपवासमा रहनु जरुरी छ, ताकि त्यो अन्धकारको शक्तिहरू चाहिँ हामीले नष्ट गर्न सकौँ, त्यहाँबाट आउने त्यो आवाज चाहिँ बन्द होस् भनिकन हामी प्रार्थना अनि गुडामा चाहिँ रहनु जरुरी छ। हालेलुया। र यो विजय हुनुको लागि चाहिँ सानोतिनो प्रार्थनाले सम्भव छैन। हामी चाहिँ घन्टौँसम्मको प्रार्थना होला, हाम्रो उपवासको प्रार्थना त बलिदानसहितको प्रार्थना, हाम्रो शरीरले भ्याएसम्म होइन तर नभ्याइन्जेलको प्रार्थना। हालेलुया। त्यस्तो खालको प्रार्थनाले मात्रै यो दोस्रो स्टेपको हाम्रो संसारिक प्रणालीहरूलाई हामी जित्न सक्छौँ है त। सो मैले अघि नै भनिसकेँ, किताब लेखेकोहरू है त अनि साइन्टिस्टहरू अरूको दिमागमा दुष्टले बोल्छ है त, उनीहरूको दिमागमा चाहिँ कुन आवाजले बोलिराखेको छ भन्ने कुरा चाहिँ यो कुरामा पर्छ है त। सो सांसारिक गीत लेखकहरू तिनीहरू पनि वास्तवमा कुनै गीत राम्रो पनि छ, कुनै गीत सुन्दा एकदमै साडा पनि छ। र त्यस्तो गीत खालको अनि सांसारिक गीत किन सुन्नु हुँदैन भन्दा गर्दा नि त्यो लेखकहरूलाई पनि वास्तवमा यो सांसारिक प्रणालीले बाँधेको छ र शक्तिको प्रभुत्वले उनीहरूलाई चाहिँ प्रकाश दिइराखेको हुनसक्छ। सो कारणले तपाईँले कस्तो गीत सुन्ने नसुन्ने तपाईँको आफ्नो निर्णय हो। र कथा कविताहरू विभिन्न प्रकारका है त अन्धकारका कुराहरू शैतानको राज्य जमाएको छ। सो थुप्रोचोटि हामी किताबहरू शैतानको बारेमा पनि पढ्न सक्छौँ अनि टिभी हामी हेर्छौँ, फिल्म हेर्छौँ, त्यहाँ पनि शैतानको कुरा लेखिएको छ, त्यहाँ पनि त्यस्तै कुराहरू देखाइराखेको छ। र यो सबै कुरा चाहिँ संसारिक प्रणालीभित्र पर्छ। जस्तै उदाहरणको लागि चाहिँ मानिस चाहिँ बाँदरबाट बनेको भनिकन पढ्नुपर्छ किताबमा है त। यो यस्तो खालको कुरा हो, किनभने त्यो त हाम्रो बाइबलबाट हेर्दै गर्दा त मानिस त सिधै परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको कुरा। सो यो कुराको विरुद्धमा चाहिँ हाम्रो किताबहरू लेख्यो भन्नुको मतलब यो पनि एउटा हाम्रो शत्रु हो। र मैले भनिसकेँ यसको मतलब के किताबै नपढ्ने त होइन, के त्यो व्यक्तिसँग लडाइँ गर्ने होइन, तर हाम्रो लडाइँ चाहिँ आत्मामा चाहिँ हुनु जरुरी छ। हामी त्यहाँ एक्लै छौँ र पनि हामी त्यसको विरुद्धमा प्रार्थना गर्छौँ। हालेलुया। अनि हाम्रो लडाइँ चाहिँ यसको विरुद्धमा पनि हो। अरू हाम्रो नेपाल देश हामी हेर्दैछौँ यत्रो आन्दोलन हुँदैछ, क्या हामी त्यहाँ गएर ढुङ्गा हान्ने होइन, हामी चाहिँ गुडामा रहनु जरुरी छ। हालेलुया। अनि बाइबलले भन्छ जब दुष्ट शासकहरू राज्यमा पुग्छ तब देशमा चाहिँ अशान्ति लडाइँ हुन्छ भनिकन होइन। त्यही कारणले हामी त्यहाँ गएर ढुङ्गा हान्ने होइन, घर फोड्ने घर जलाउने त्यस्तो कुरा होइन, तर हामी चाहिँ के गर्नु जरुरी छ भन्दाखेरि त्यसको विरुद्धमा चाहिँ हामी घुँडामा रहेर प्रार्थना गर्नु जरुरी छ, ताकि त्यो प्रणालीहरू त्यो सिस्टमहरू चाहिँ बदलिएको छ। हालेलुया। अनि हाम्रो एउटा प्रार्थना चाहिँ हाम्रो लडाइँ चाहिँ यो पनि हो है त। र अहिले समाजले अनुमति दिएको जस्तै विभिन्न प्रकारको संस्कारहरू, जस्तै बहुविवाहको कुराहरू, विवाह अगाडिको सम्बन्धहरू, जस्तै कोही केटा चाहिँ केटाबाट जन्मिने पछि केटी हुने खालको यस्तो कुराहरू पनि सांसारिक प्रणालीभित्र पर्छ है त। सो यो कुरा चाहिँ मण्डलीमा हुनु हुँदैन है त। सो यस्तै कुरा अरू भनेको व्यभिचारहरू है त, देह व्यापारहरू, यी सबै कुरा चाहिँ यो प्रणालीभित्र छ है त। यो प्रणाली चाहिँ एक प्रकारले यस्तो तरिकाले मानिसको दिमागलाई यस्तो तरिकाले भ्रममा पार्यो कि त्यो व्यक्ति जन्मिँदै त्यस्तो हो, त्यसलाई पनि न्याय दिनुपर्छ भन्ने हुन्छ। तर वास्तवमा अनि मानिस उसको हृदयमा त ऊ केटा हो, तर केटीको जस्तो व्यवहार किन गर्छ भन्दाखेरि ऊ जन्मिँदैखेरि त्यो शक्तिले बाँधेको हुन्छ क्या। हो त्यो शक्तिहरूले नबाँध्नको निम्ति पनि हाम्रो प्रार्थना चाहिँ हुनु जरुरी छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? हामी अहिले दोस्रोमा छौँ है त, सांसारिक प्रणालीको बारेमा। त्यसैले यो तहको सेनालाई चाहिँ नष्ट गर्न हामीले त्यो अघि नै मैले भनेपछि मानिसहरूसँग होइन, त्यो सिस्टम निकाल्ने व्यक्तिहरूसँग लडाइँ गर्ने होइन, त्यो कलेज अनि स्कुलसँग झगडा गर्ने होइन, तर आत्मामा गएर हामी गुडामा रहेर हामी प्रार्थनामा उपवासमा रहनु जरुरी छ, जुन कारणले चाहिँ त्यो बन्धनहरू चाहिँ तोडिएको होस्। हालेलुया। जब परमेश्वरको उपस्थितिमा हामी चाहिँ आत्मामा र गुडामा जान्छौँ तब परमेश्वर चाहिँ आफैले बिस्तारै देशको कानुनहरू बदल्न थाल्नुहुन्छ। बिस्तारै बिस्तारै ती सबै सिस्टम चाहिँ बदलिरहेका हामी देख्न पाउँछौँ है त। सो हामीले संसारको एउटा सिस्टम के छ भन्दाखेरि जब हाम्रो चित्त हामीले बुझ्दैन सरकारबाट हामी चाहिँ आन्दोलनमा जान्छौँ, ढुङ्गामुढा गर्न जान्छौँ, तर विश्वासीको छुट्टै तरिका छ है त। जब हामी चित्त बुझ्दैन तब हामी त्यहाँ गएर शरीरको विरुद्ध, अघि नै हामीले पढिसक्यो सुरुमा नै एफिसी 6:12 हाम्रो लडाइँ चाहिँ के होइन, शरीर र रगतको विरुद्ध होइन। यदि हाम्रो यो लडाइँ चाहिँ युद्ध चाहिँ शरीर र रगतको विरुद्धमा हुन्थ्यो भने हामी चाहिँ आन्दोलनमा जानु पर्थ्यो। त्यहाँ भर्खरकै त्यो आन्दोलनको कुरा गर्यो, त्यहाँ चाहिँ लगभग 72 जनाभन्दा बढीको ज्यान गयो। त्यो चाहिँ के को लडाइँ हो? शरीर र रगतको विरुद्ध। त्यहाँ रगत बग्यो, त्यहाँ शरीर मर्यो। तर विश्वासीको लडाइँ त्यो होइन। अब त्यतिखेर हामीले गर्नुपर्ने काम चाहिँ के थियो भन्दाखेरि आत्मामा रहेर, गुडामा रहेर, प्रार्थनामा रहेर, उपवासमा रहेर चाहिँ हामीले प्रार्थना चाहिँ गर्नु जरुरी थियो। जुन कुरा काठमाडौँमा थुप्रो मन्दिरमा हुँदै थियो है त। म आशा गर्छु हाम्रो मन्दिरमा नभए पनि तपाईँलाई व्यक्तिगत प्रार्थनामा चाहिँ गर्दै हुनुहुन्थ्यो त्यो प्रार्थना है त। सो त्यो हाम्रो आत्मिक लडाइँ छ है त। सो त्यहाँ चाहिँ रगत बग्नु भएन, त्यहाँ चाहिँ शरीर चाहिँ मर्नु भएन, तर आत्मिक सेनाहरू चाहिँ त्यहाँनिर खडा हुनु पर्यो। हालेलुया। अनि हाम्रो लडाइँ चाहिँ त्यो हो। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ अनि देशको कानुनहरू हामी बदलेका पाउँछौँ अनि त्यो लेखकहरूले चाहिँ अर्कै टपिक्समा लेखिराखेको अनि कलेज युनिभर्सिटीको त्यो सिलेबस पनि चेन्ज भएर अनि परमेश्वरलाई मनपर्ने खालको चाहिँ आइराखेको हुन्छ र यो चाहिँ हाम्रो आत्मिक लडाइँ हो। हालेलुया। अनि हामीले सिक्नुपर्ने एउटा कुरा चाहिँ यसको विरुद्धमा पनि हामी प्रार्थना गर्नुपर्छ। देशको शासकहरू चाहिँ बदलेको होस् भनिकन, नियमहरू बदलेको होस् भनिकन, नीति नियमहरू है। हामी एस्तेरको पुस्तकमा पाउँछ, त्यहाँनिर चाहिँ एस्तेरले सबै देशलाई नै उपवासको जब घोषणा गर्छ, त्यहाँ चाहिँ संविधान बदलिएको छ, कानुन बदलिएको छ। हालेलुया। उनीहरू त्यहाँनिर आन्दोलनमा गएन, उनीहरू ढुङ्गा मुढा गर्न गएन, तर उनीहरू चाहिँ भित्रै बसेर मण्डली मिलेर प्रार्थना गर्यो। त्यो कारणले उनीहरूको देश अनि राष्ट्र चाहिँ बदलिएको छ। हालेलुया। यसको लागि चाहिँ अलिकति समय चाहिँ लाग्छ है त। हामीले झट्टै दुष्ट आत्मा भूतात्मा चाहिँ हामीले झट्टै प्रार्थना गर्दा चाहिँ हुँदैन। यसको लागि वर्षौँ टाइम लाग्न सक्छ है त। सायद तपाईँको जुनीभरि पनि तपाईँले प्रार्थना गरेर तपाईँ मर्ने बेलामा मात्रै पनि यो प्रार्थनाको उत्तर चाहिँ सायद तपाईँले पाउन सक्नुहुन्छ। सो तपाईँले प्रार्थना चाहिँ गर्दै जानु पऱ्यो है त। यसको लागि चाहिँ प्रार्थनाको जरुरी हुन्छ है त। उपवास अनि प्रार्थना, होल नाइट प्रार्थनाहरू हुने गर्छ, कतिले 40 दिने प्रार्थनाहरू गर्छ। यी सबै कुरा चाहिँ किन भन्दाखेरि त यो भूतात्माभन्दा माथिल्लो स्टेपको प्रणालीहरू चाहिँ बदलिनको निम्तिलाई पनि यो प्रार्थना चाहिँ गरिराखेको हुँदछ है त। र यो कुरामा चाहिँ के पनि पर्छ भन्दाखेरि विभिन्न डिजाइनका लुगा कपडाहरू अनि विभिन्न सिम्बोल साइनहरू, शैतानिक साइनहरू, 666को छापहरू पनि यही कुराहरूबाट सुरु हुन्छ है त। विभिन्न आज हामीले समाजमा हेर्न सक्छौँ विभिन्न डिजाइनको लुगा कपडाहरू अनि ग्रन्ज प्यान्टहरू, यी सबै कुराहरू वास्तवमा यी सबै कुराले चाहिँ उनीहरूलाई यस्तो तरिकाको डिजाइन गरेर मार्केट कामलाई यस्तो तरिकाको डिजाइन गर्नुपर्छ भन्ने कुरा केले उनीहरूलाई त्यो प्रेरणा दिन्छ भन्दाखेरि यो प्रणालीले अथवा शक्तिहरूले चाहिँ उनीहरूलाई एक प्रकारले चलाइराखेको हुन्छ है त। सो सांसारिक शासकहरूलाई फेरि चलाइराख्ने भनेको चाहिँ के छ? शक्ति प्रभुत्व है त। अब हामी तेस्रोमा सकाएर हामी चाहिँ फेरि दोस्रोमा जाँदैछौँ है त। अब त्योभन्दा अझ माथिल्लो स्टेप, त्यो प्रणालीलाई, त्यो सिस्टमलाई, त्यो सांसारिक प्रणालीलाई चाहिँ केले चलाइराखेको छ भन्दाखेरि शक्ति प्रभुत्व अथवा त्यसलाई हामी अधिकार पनि भन्छौँ, त्यसलाई शक्तिहरू पनि भनेको छ है त। बाइबलले कुनै ठाउँमा अधिकारहरू, अथोरिटी भनेको छ। सो यो कुरा चाहिँ अझ फेरि सांसारिक प्रणालीलाई चाहिँ फेरि लिड गरिराखेको छ भनेपछि स्टेप बाई स्टेप यो कुरा चाहिँ हरेक कुरा यसरी बाँधेर गएको छ। र तेस्रोमा चाहिँ हाम्रो शक्ति प्रभुत्व अथवा शक्तिहरू अथवा अधिकारहरू, त्यहाँ अब उनीहरूको चाहिँ अधिकार हुन्छ। अब यो कुरामा पुग्दै गर्दा चाहिँ नि अब चाहिँ उनीहरूको यस्तो टिम बन्छ कि एउटा गाउँको लागि लिडर एउटा बन्छ। हेर्नुहोस् त, जस्तै नेपाल देशको लागि एउटा लिडर एउटा होला, जसरी हाम्रो आत्मिक हामी विश्वासीको पनि यो तरिका छ, शैतानको योभन्दा पनि अझ उनीहरूको चाहिँ बुझ्नु नसकेको खालको उनीहरूले चाहिँ योजनाहरू बनाइराखेको छ। सो महाकुलुङ हाम्रो गाउँको लागि एउटा लिडर बसेको होला यो शक्तिहरूले, जुन शक्तिले चाहिँ आज महाकुलुङलाई लिड गर्दैछ है त। यो आत्मिक कुरा तपाईँले बुझ्नु है त, यो शारीरिक कुरा होइन, यो आत्मिक कुरा, भूतात्माको कुरा, शैतानको कुराहरू। सो शक्तिहरूमा अब यो यसको चाहिँ ठुलो अधिकार छ, एउटा क्षेत्रलाई यसले ओगट्न सक्छ, एउटा देशलाई नै यसले चाहिँ ओगट्न सक्छ यो शक्ति अथवा प्रभुत्वले है त। सो यो कुरा चाहिँ के हो भन्दाखेरि सांसारिक शासकभन्दा माथिल्लो तहको सेना जसले पुरै सहर, गाउँ, जिल्ला नै अथवा देशलाई नै कब्जा गरेर राख्ने अधिकार चाहिँ योसँग हुन्छ है त। सो यो बन्धनलाई तोड्नको निम्तिलाई पनि तपाईँहरू मसँग प्रार्थनाको जरुरी छ। हालेलुया। अनि कुनै गाउँ यस्तो पनि हुन्छ जहाँनिर मान्छेहरू एकदमै सुसाइड मात्रै गर्ने, त्यो ठाउँमा चाहिँ सुसाइडको आत्माहरू, यस्तै आत्माले चाहिँ त्यो ठाउँलाई बाँधेको हुन्छ। सो त्यो कारणले हामी किन डाँडाको प्रार्थना जान्छौँ, किन हामी ठाउँ ठाउँमा प्रार्थना गर्छौँ भन्ने कारणले हामी त्यो ठाउँको बन्धनलाई पनि हामीले तोड्नु जरुरी छ। हालेलुया। हामी बस्दै गरेको भूमि पनि स्वतन्त्र हुन जरुरी छ। हालेलुया। हामीले बस्दै गरेको, सेवाकाई गर्दै गरेको यो ठाउँ पनि स्वतन्त्र हुन जरुरी छ र यो ठाउँको सबै आत्माहरू चाहिँ नष्ट भइकन अब आज मण्डलीले चाहिँ विजय पाउनु जरुरी छ। हालेलुया। त्यसको लागि हामी आफू मात्रै जिउने होइन, हाम्रो प्रार्थनाको कारणले अरू पनि जिउन सक्छन्। हालेलुया। अनि यो चाहिँ हाम्रो आत्मिक लडाइँ है त। सो भूतात्माहरूको अगुवा लिडर है त हुन्छ, जसले चाहिँ पुरै गाउँ टोललाई अधिकार गर्छ। अघि नै मैले भनिसकेँ। सो यो कुरामा चाहिँ अब है त, यो कुरामा पुग्दै गर्दा चाहिँ अब बल्ल बोक्सी विद्याहरू, तन्त्र मन्त्र गर्ने कुराहरू, जादुगरी गर्ने कुराहरू, मरेको आत्मालाई बोलाउने कुराहरू, जगाउने कुरा, यी सबै कुरा चाहिँ अब यो शक्ति प्रभुत्वमा हुन्छ भने पछाडि यो कुरा चाहिँ कोही कोही यस्तो व्यक्तिले पनि चलाइराखेको हुन्छ जसले चाहिँ बक्सी विद्या चलाउँछ है त। अनि त्यो कुरालाई तपाईँले कतिले बुझ्नु पनि भयो होला। र उनीहरूको पनि दुईवटा कुरा हुँदो रहेछ, एउटा चाहिँ सकारात्मक पक्ष, अर्को चाहिँ नकारात्मक पक्ष है त। त्यो तन्त्र मन्त्र पढ्ने कुरा, कालो जादु गर्ने कुरा, त्यो वास्तवमा त्यो कुरा सही हुन्छ नै है त। त्यो हामीले पत्याउँ नपत्याउँ, तर वास्तवमा त्यो शैतान एक प्रकारको शक्ति हुन्छ नै है त। अनि त्यहाँ चाहिँ एउटा चाहिँ नेगेटिभ, एउटा चाहिँ पोजिटिभ भन्नुको मतलब एउटाले चाहिँ राम्रै गर्दो रहेछ, चङ्गाइ नै गर्ने काम गर्छ हेर्नुहोस् है त। भूतात्माबाट सताएको मान्छेले चाहिँ भूतात्माको लिडरद्वारा उनीहरूले चाहिँ निको पार्ने पनि काम गर्छ। र अर्को यस्तो पनि हुन्छ जसले चाहिँ मोहनी लाउने कुराहरू, अरूलाई चाहिँ बन्धनमा पार्नको निम्तिलाई त्यो तन्त्र मन्त्र गर्ने यी दुईवटा काम हुन्छ। सो यी सबै तोड्नको निम्तिलाई पनि हाम्रो आत्मिक लडाइँ र यसको विरुद्धमा पनि हाम्रो प्रार्थना चाहिँ हुनु जरुरी छ है त। सो यो कुरामा चाहिँ अघि मैले भनेको बोक्सी विद्या, तन्त्र मन्त्र, टुनामुना गर्ने, मोहनी लगाउने कुराहरू, धामी झाँक्री गरेर भूतात्मा जगाउने कुराहरू, अनि सुसाइडको आत्माहरू पनि यही भित्र पर्छ, व्यभिचारको आत्माहरू अनि वंशानु श्रापहरू चाहिँ यो कुराभित्र पर्छ। अनि हामी विश्वासीहरूलाई कतिलाई हाम्रो वंशानु श्रापले पनि सताइराखेको हुन्छ है त। वंशानु श्राप पनि एक प्रकारले यो श्राप भनेको नै यो शक्ति प्रभुत्वको काम चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ श्रापमा बाँध्ने है त। किनभने बाइबलले के भन्छ भन्दाखेरि हाम्रो पिता पुर्खाले गरेको पाप चाहिँ के हुन्छ, तेस्रो र चौथो पुस्तासम्म लाग्छ, अथवा आशिष पनि तेस्रो र चौथो पुस्तासम्म लाग्छ। भन्दै गर्दा यदि हाम्रो घराना, हाम्रो ब्याकग्राउन्ड चाहिँ धामी झाँक्री, तन्त्र मन्त्र, बोक्सी विद्या गर्ने हाम्रो परिवारमा कोही न कोही व्यक्ति छ भनेदेखि त्यो परिवारलाई एकदमै खतरा हुन्छ। किन भन्दै गर्दा त्यो श्रापको बन्धन, त्यो शक्तिले चाहिँ त्यो परिवारलाई आक्रमण गर्न सक्छ। त्यसै कारणले यदि हामी कोही धामी झाँक्री गरेको, कोही हामी त्यो शैतानको आराधना गरेको छ भने त्यो एकदमै ठुलो पाप हो। हामीले त्यो कुराको लागि एकदमै पश्चाताप पनि गर्नु जरुरी छ है त। होइन, त्यो कारणले पश्चाताप पनि गर्नु जरुरी छ, त्यसको विरुद्धमा प्रार्थना पनि खडा हुन जरुरी छ। त्यसै कारणले यो कुराले हामीलाई तेस्रो अनि चौथो पुस्तासम्म पनि दुःख दिइराखेको हुन्छ। वास्तवमा ख्रीष्टको रगतले विजय त भइसक्यो, तैपनि हामी जुन ठाउँमा लड्छौँ, लडेको अवस्थामा चाहिँ ठ्याक्कै त्यसले नै आक्रमण गर्ने कुरा एकदमै तयारीमा हुन्छ है त। हामीलाई किन बाइबलले जागर भन्छ भन्दाखेरि हामीभन्दा डबल तरिकाले शैतान चाहिँ एकदमै तयारीमा छ क्या। सो तपाईँले जुन दिन ग्रहण गर्नुभयो बप्तिस्मा लिनुभयो, त्यो दिन तपाईँको सबै छुटकारा त भइसक्यो, तर जुन दिन तपाईँको प्रार्थना फुस्किन्छ, जुन दिन तपाईँको श्रीमान र श्रीमतीमा झगडा हुन्छ, जुन दिन तपाईँको परिवारमा अब झगडा हुन थाल्छ, जुन दिन तपाईँको मण्डलीसँग सम्बन्ध बिग्रन्छ, त्यहाँबाट चाहिँ त्यो वंशानुश्रापहरूले अब तपाईँलाई बाँध्न थाल्छ। अब त्यहाँबाट चाहिँ तपाईँको त्यो विभिन्न प्रकारका तन्त्र मन्त्र गर्ने, तपाईँको परिवारमा कोही आत्मा थियो भने त्यो आत्माहरूले तपाईँले चलाउन थाल्छ। त्यसै कारणले है त, त्यसै कारणले हामी जहाँ गएर चाहिँ हाम्रो प्रार्थना अथवा हाम्रो आत्मिक लडाइँ चाहिँ के को विरुद्धमा पनि हो, शक्तिहरूको विरुद्धमा, अन्धकारका शक्तिहरूको विरुद्धमा पनि हाम्रो प्रार्थना, हाम्रो लडाइँ चाहिँ हुनु जरुरी छ है त। सो यो कुराले है त। र अब के छ भन्दाखेरि अब यसको लागि चाहिँ अब एकता चाहिन्छ है त। यो बन्धनलाई तोड्नको निम्ति हामी एक्लैले सायद सम्भव छैन। हामीले घन्टौँसम्मको प्रार्थना पनि मण्डलीमा एकता चाहिन्छ, हेर्नुहोस् है त। अब मण्डलीमा चाहिँ कस्तो एकता चाहिन्छ भन्दाखेरि आत्मिक एकता, हेर्नुहोस् है त। अब शरीरमा मात्रै एकता हुँदा के हुन्छ भन्दाखेरि हामी मासु भात खान्छौँ, टन्नै हामी रमाइलो गर्छौँ, नाच्छौँ, गाउँछौँ, खान्छौँ, पिउँछौँ, यति मात्रै हो शरीरको एकता। तर जब आत्माको एकता हुन्छ त्यहाँ चाहिँ एकजुट भइकन प्रार्थना गर्ने हृदयहरू खोल्न थाल्छ। हालेलुया। त्यो चाहिँ आत्मिक एकता हुन जरुरी छ। जब मण्डली अब यसको विरुद्धमा बोल्न थाल्छ, जब मण्डली यसको विरुद्धमा गर्जिन थाल्छ, तब मात्रै यो बन्धनहरू चाहिँ स्वतन्त्र हुन थाल्छ। र यसको लागि अघि नै मैले भनेको सुरुमै बेसिक कुराहरू, आज्ञा पालन गर्ने कुराहरू, एकतामा बस्ने कुराहरू है। यदि तपाईँको कोहीसँग सम्बन्ध ठिक छैन भने तपाईँले माफी माग्नुहोस् अथवा पश्चातापमा जानुहोस्। कोहीसँग तपाईँको हृदय तितोपनाले भरिएको छ भनेदेखि तपाईँले पश्चाताप गर्नुहोस्, किनभने यो पापलाई अथवा यो तरिका, यो शक्तिहरूलाई जित्नको निम्ति, अन्धकारको शक्तिलाई जित्नको निम्तिलाई पनि मण्डलीमा एकताको चाहिँ जरुरी छ। हामी एक्लैले सायद सम्भव नहोला है त। सो प्रभुत्वसँग है त लड्नलाई, यो शक्तिहरूसँग लड्न चाहिँ एक्लै भन्दा पनि हामी चाहिँ यसको लागि टिम चाहिन्छ है, एकता चाहिन्छ, जो चाहिँ प्रभुमा निडर छ है त। यदि कोही डर त्रासले भरेको छ भने उसको जीवन अब आक्रमण गर्न थाल्छ यो शक्तिले। त्यही कारण तपाईँ प्रभुमा चाहिँ म चाहिँ सक्छु, म चाहिँ गर्न सक्छु, म चाहिँ प्रार्थना गर्छु भन्ने यदि तपाईँ तयारीमा हुनुहुन्छ भने तपाईँले प्रार्थना यसको विरुद्धमा गर्न सक्नुहुन्छ है त। सो जो चाहिँ आज्ञाकारी छ, बलियो छ, जसले प्रार्थनामा समय बिताउन सक्छ र उनीहरूको प्रार्थनाद्वारा चाहिँ अब मण्डलीमा विजय आउन थाल्छ यसको बारेमा। सो तपाईँले प्रार्थनाको झुन्ड हामी किन खडा गर्ने, किन प्रार्थनामा जाने, किन प्रार्थनामा समय बिताउने भन्दै गर्दा यस्तो अधिकारहरू, यो शक्तिहरूलाई जित्नको निम्तिलाई चाहिँ नि एकदमै ठुलो प्रार्थनाको चाहिँ जरुरी छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? आमेन भन्नुहोस् न। अलिक बोल्नुहोस् है, तपाईँले छक्क पर्नुभयो कि बुझ्नुभयो कि बुझ्नु भएन है त। म पनि अल्मलिरहेको छु। सो तपाईँले बुझ्नु पऱ्यो है त, यो कुरा तपाईँले बुझ्नु पऱ्यो है त।
सुन्नु मिठो भएर अचम्म।
निदाउनुहोस्, ननिदाउनुहोस् है त, म बोल्दैछु सुन्नुहोस् है त। र यसमा के छ भन्दाखेरि आत्मामा एक भएर जब हामी प्रार्थना गर्छौँ तर आत्मामा र गुडामा जानु चाहिँ जरुरी छ र पवित्र आत्माको सल्लाह अनुसार हामी चाहिँ अगाडि बढ्नु जरुरी छ। र यो कुरालाई जित्नको निम्तिलाई मानिसको कुनै पनि तरिका छैन। हामी यो तरिका जाउँ त्यो तरिका जाउँ भन्दा पनि जसरी पवित्र आत्माले हामीलाई चलाउन चाहनुहुन्छ भने पवित्र आत्माले नै यो विरुद्धमा हामीलाई विजय दिनुहुन्छ है त। मानिसको कुनै पनि तरिका छैन, यसरी प्रार्थना गरौँ, उसरी गरौँ, यस्तो भनौँ, केही पनि छैन। किनभने यो शक्तिहरू हो, शक्तिहरूलाई बुझ्नको निम्तिलाई चाहिँ हामी शरीरमा छौँ, सो हामीले यो कुरालाई बुझ्न सक्छौँ। त्यसै कारणले हामी किन प्रार्थना गर्छौँ भन्दाखेरि अब अन्तिम उपाय चाहिँ के छ हाम्रो? प्रार्थना मात्रै छ है त, प्रार्थना मात्रै छ। प्रार्थना भन्नुहोस् न, प्रार्थना भन्नुहोस् न। अन्तिम उपाय चाहिँ के छ? प्रार्थना, उपवास अनि आराधना। हामी कहिलेकाहीँ आराधना पनि भोलि पठाउँछ। आराधना चाहिँ मेन गर्छ। जब हामी आराधना गर्न थाल्छौँ त्यहाँ दुष्ट आत्मा पनि खडा हुन्छ अनि पवित्र आत्मा पनि खडा हुन्छ। हेर्नुहोस् है त, यो एकदम डरलाग्दो कुरा। सो आराधना हामी गर्दै गर्दा त्यहाँनिर पवित्र आत्माको उपस्थिति यस्तो तरिकाले हुनु पऱ्यो कि सबै भूतात्मा चाहिँ भागेर जानु पऱ्यो। हालेलुया। त्यसै कारणले यो शक्तिहरूलाई जित्नको निम्तिलाई पनि हामी घन्टौँ घन्टौँ आराधना पनि रहनु जरुरी छ। अनि आराधनामा चाहिँ परमेश्वरले विजय दिनुहुन्छ हामीलाई है त। सो आराधना, उपवास अनि प्रार्थनाद्वारा चाहिँ हामी यो शक्तिको प्रभुत्वलाई चाहिँ अब हामी नष्ट गर्न सक्छौँ। अब नष्ट त नहोला, तर मण्डलीलाई एक प्रकारको सुरक्षाको घेरा मात्रै है त। अब यो नष्ट नष्ट भन्दा यो कहिले पनि नष्ट हुने आत्मा होइन, एक ठाउँबाट अर्को ठाउँमा सर्ने मात्रै हो। तर तपाईँले यस्तो तरिकाले मण्डलीमा घेरा लाउनु पऱ्यो कि त्यहाँ जतिसुकै आत्माहरू आए तापनि भित्र छिर्न नसकोस्, बस यति मात्रै हो। फेरि यो नष्ट हुँदै गर्दा यो कहिले पनि नष्ट हुँदैन। यो चाहिँ जब अन्तिम दिन आउँछ तब त्यतिखेर मात्रै परमेश्वर चाहिँ नरकमा खसाल्नुहुन्छ र यो आत्माहरू वास्तवमा मर्दैन कहिले पनि। सो तपाईँले मैले गर्नुपर्ने चाहिँ के छ? आफ्नो सुरक्षा मात्रै गर्ने हो क्या वास्तवमा। आज्ञा पालन हुन्छ, कसरी हुन्छ? आफ्नो वरिपरि चाहिँ परमेश्वरको त्यो सुरक्षालाई चाहिँ हाम्रो प्रार्थनाद्वारा, उपवासद्वारा, हामीले गर्दै गरेको आराधनाद्वारा चाहिँ हामीले सुरक्षाको घेरा मात्रै लाउन सक्छौँ। यो कहिले पनि हामीले नष्ट मार्न चाहिँ सक्दैनौँ। सो तपाईँ यति बलियो हुनु पऱ्यो कि यो सबै शक्तिहरू तपाईँले देखेर चाहिँ भाग्नुपर्छ। हालेलुया। अनि त्यो मात्रै हो है त। सो तपाईँले यो तरिकाले प्रार्थना पनि गर्न जरुरी छ है त। सो शरीरमा भन्दा पनि हामी चाहिँ मण्डलीमा चाहिँ आत्मामा चाहिँ एक हुनु जरुरी छ, जसले चाहिँ हामीलाई आराधना गर्न दियोस्, जसले हामी मण्डलीमा प्रार्थना उपवास गर्न हृदय दियोस् है त। सो यो कुरा मैले अघि नै भनिसकेँ। सो हामीले तेस्रोमा छौँ है त, शक्तिहरू। र अब बल्ल हामी हामीले भूतात्माहरू हेऱ्यौँ, त्यसलाई चलाउने संसारिक प्रणालीहरू, सिस्टमहरू हेऱ्यौँ, अनि माथि शक्ति प्रभुत्वहरू हेऱ्यौँ जसले चाहिँ सबै कुरालाई बाँधिराखेको हुन्छ। र अब बल्ल माथि चाहिँ प्रधानताहरू। अब चाहिँ त्यो प्रधानता भनेको चाहिँ अब यस्तो शक्तिशाली दूतहरू हो जसले चाहिँ शैतान दियाबलससँग सिधै उनीहरू चाहिँ कनेक्सनमा हुन्छ। अब चाहिँ शैतानसँग सल्लाह लिने आत्माहरू यिनीहरू। यो प्रधानता चाहिँ योभन्दा अलिकति डरलाग्दो आत्माहरू, अझ अधिकार पाएको आत्माहरू, जुन कुराले चाहिँ यी तलको सबैलाई चलाइराखेको छ है त। मलाई जहाँसम्म लाग्छ हामीले आजसम्म बुझेको चाहिँ मात्रै के छ, भूतात्माहरू। शैतानको विरुद्धमा प्रार्थना गर्थ्यौँ, भूतात्माहरू मात्रै, अन्धकारको शक्ति, दुष्ट आत्माहरूको मात्रै विरुद्धमा हामी प्रार्थना गर्थ्यौँ भनेदेखि अब चाहिँ यो चारैवटा आत्माहरूलाई चाहिँ हामी नाम तोकेर नै हामी प्रार्थनाद्वारा हामी विरोध गर्नु जरुरी छ, ताकि हाम्रो मण्डली, हाम्रो गाउँ अनि ठाउँ चाहिँ यो सबै आत्माहरूबाट चाहिँ स्वतन्त्र हुनु जरुरी छ। हालेलुया। त्यही कारणले कतिचोटि हामी भूतात्माको विरुद्धमा प्रार्थना गर्छौँ, त्यो चङ्गा हुन्छ, भूतात्मा छोडेर त जान्छ, तर सांसारिक प्रणाली त्यसलाई बाँधिराखेको हुन्छ र त्यसले अझै भूतात्मा होइन त्योभन्दा अझ दोब्बर तरिकाले उसले चाहिँ दुःख पाइराखेको हुन्छ। सो तपाईँले यो कुरा चाहिँ प्रत्येक व्यक्तिले बुझेर तपाईँले आफ्नो व्यक्तिगत प्रार्थना पनि यी चारवटा शक्तिको विरुद्धमा चाहिँ तपाईँले प्रार्थना गर्नु चाहिँ जरुरी छ। हालेलुया। त्यसै कारण अब शक्ति प्रभुत्वलाई पनि चलाउने चाहिँ प्रधानताहरू हो है त, जो चाहिँ धेरै सङ्ख्यामा हुन्छन् है त, उनीहरू पनि धेरै सङ्ख्यामा हुन्छन् र लिडर जस्तै उनीहरू एक एक भएर हुन्छन् र दियाबलस अथवा शैतानको राजासँग चाहिँ उनीहरू सिधै कनेक्सनमा हुन्छ र दियाबलसले उनीहरूलाई चाहिँ आदेश दिने काम गर्छ है त। सो यो चारवटा शत्रुको बारेमा मेन हाम्रो शत्रु चाहिँ यी चारवटाहरू है त, आत्मिक शत्रुहरू अथवा शैतानको रणनीतिहरू अथवा शैतानको लेभल चाहिँ यसरी काम गर्छ है त। अब यसकै विरुद्धमा हामी हेर्छौँ भनेदेखि पावलले मण्डलीलाई यस्तो शिक्षा दिनुभयो कि हामी 4 अध्याय अथवा 3 अध्यायतिर पाउँदै गर्दा त्यहाँ 5 दलीय सेवाको पनि कुरा हामी गरेको पाउँछौँ, प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, शिक्षकहरू। अनि यी कुराहरू गर्दै गर्दा अन्त्यमा चाहिँ बल्ल परमेश्वरले के दिनुभयो भन्दाखेरि, सरी, पावलले शिक्षामा के दिनुभयो भन्दाखेरि यो शैतानले कसरी काम गरिराखेको छ भन्ने स्टेपहरू पनि दिनुभयो। सो यो कुरालाई जित्नको निम्तिलाई तपाईँले एफिसी 1 अध्यायदेखि 5 अध्याय डल्लो डल्लो अध्ययन गर्नुहोस्, तपाईँले आफैले बुझ्नुहुन्छ त्यो के के लेखिएको छ, हामीले कस्तो तरिकाले जिउनु पर्नेछ, त्यो चाहिँ तपाईँले प्रत्येकले चाहिँ अध्ययन गर्नु होला है त। सो यो चाहिँ रह्यो हाम्रो शैतानको रणनीतिहरू। अब यसको विरुद्धमा कसरी लड्ने भन्ने बारेमा पनि यहाँनिर तल पावलले स्पष्टसँग लेखिएको छ, हामी पढ्दै जानेछौँ है त। सुरुमा चाहिँ हामीले 14मा है त, 14मा के लेखिएको छ भन्दाखेरि, यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो। 15मा, र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। 16, साथै विश्वासको ढाल उठाऊ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाणलाई निभाउन सक्नेछौ। 17मा, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ जो चाहिँ परमेश्वरको वचन हो। र यति नै पढ्ने छ त। र यतिलाई पढ्दै गर्दा यहाँनिर पनि तपाईँले नोट गरेर राख्न सक्नुहुन्छ। यहाँनिर हामीलाई अब हात हतियारको बारेमा परमेश्वरले त्यहाँनिर वचनले हामीलाई बताउँदछ है त। र यसको विरुद्धमा हाम्रो हात हतियार के छ भन्दाखेरि पहिलो कुरा तपाईँले लेख्न सक्नुहुन्छ सत्यताको पेटी। हेर्नुहोस् है, यो कुरा हामीले पढ्दै गर्दा एकदमै हामीले सिम्पल तरिकाले पढ्दै थियो, तर यो भित्र एकदमै ठुलो रहस्य कुरा लुकेको छ त। पहिलो हाम्रो हतियार चाहिँ के रहेछ भन्दाखेरि सत्यताको पेटी। पेटी भनेको के हो भन्दाखेरि हाम्रो बेल्ट है त, यो हामीले कम्मरमा लाउँछौँ नि है त, हाम्रो गाउँघरमा पटुको पनि भन्छ, पहिलाको बुवा आमाले लाउनुहुन्छ, थाप्री भन्छ नि गुरुङ भाषामा, त्यही हो सत्यताको पेटी भनेको। जसले चाहिँ अब हेर्नुहोस् है त, यो सत्यताको पेटीको काम चाहिँ के भन्दाखेरि नि, एउटा लडाकु मानिस छ, त्यसले तरवार बोक्छ, बन्दुक बोक्छ, सब कुरा आफूले कहाँ राख्छ भन्दाखेरि त्यो पेटीमा बिराएर राख्छ क्या। भन्नुको मतलब जब तपाईँको सत्यताको पेटी खुस्किन्छ तपाईँको सबै हतियारहरू झरेर जान्छ। पहिलो हतियार चाहिँ के रहेछ? सत्यता। सत्यता भन्नुहोस् त, सत्यता। अनि हामी यूहन्ना 4:22 हेर्दै गर्दा पनि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ र उहाँको आराधकले उहाँलाई केमा आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। हेर्नुहोस् त, सत्यता भन्ने कुरा नि हामीले यहाँनिर सिम्पल हेर्छौँ, तर यो चाहिँ एकदमै ठुलो कुरा, किनभने सत्यताको पेटी भनेको छ। सत्यतालाई हामी जब हामीले कम्मर कस्दैनौँ, हाम्रो जति नै हामीले हतियार भित्रे तापनि त्यो चाहिँ खसेर जान्छ। किनभने एउटा लडाइँ गर्ने मानिस हुन्छ, उसले चाहिँ सबै आफ्नो बन्दुकहरू, पिस्तोलहरू, उसको तरवारहरू चाहिँ सबै कहाँ उसले राख्छ भन्दाखेरि पेटीले बाँधेर राख्छ है त। जब तपाईँको सत्यताको पेटी खुस्किन्छ तपाईँको हतियारहरू अब खस्न थाल्छ है त, तपाईँको आफ्नो हतियारहरू अब सबै काम लागेन है त। सो सत्यता भन्ने कुरा चाहिँ जरुरी छ। र सत्यता चाहिँ के हो भन्दै गर्दा नि एफिसी 4 तपाईँले 22 देखि 29 सम्म नोट गरेर राख्नु होला, त्यो एफिसीको पुस्तकमा छ। अनि त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि सबैले झुट त्यागेर एक अर्काको रिसलाई त्यागेर अब सबै प्रेममा रहनु जरुरी छ है त। चोर्नेले चाहिँ अब उसो नचोरोस्, बरु उसले परिश्रम गरेर आफ्नो कमाइबाट कमाओस् भनेर लेखेको छ। भन्नुको मतलब सत्यता चाहिँ के छ भन्दाखेरि म जसरी मुखमा बोल्छु त्यसरी नै परमेश्वरको आज्ञा पालन गर्नु हो। हालेलुया। म आराधनामा मैले घोषणा त गर्छु, प्रभु यो आराधना तपाईँको स्वर्गीयसम्म पुगोस्, तर त्यो आराधना पुगेको पुगेन, सत्यता भनेको चाहिँ त्यो हो। र हामीले साँच्चै नै आत्मामा हामीले साँच्चै नै परमेश्वरको आज्ञा पालन गरिराखेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ सत्यताभित्र पर्छ है त। र सत्यता किन चाहिन्छ भन्दाखेरि नि शैतान चाहिँ के को पिता? झुटको पिता। हेर्नुहोस् है त, झुटको उल्टो के हुन्छ? सत्यता हुन्छ है त। ढाँट्नुको उल्टो चाहिँ सत्य बोल्नुहुन्छ। भनेपछि हामी सत्यतामा बलियो किन हुनु जरुरी छ भन्दाखेरि शैतान चाहिँ झुटको पिता हो, दियाबलस चाहिँ झुटको पिता भनेको नै बाइबलले स्पष्टसँग भन्छ। सो शैतानसँग लड्नलाई अघि नै मैले भने शैतान कहिले पनि मर्दैन र यो शक्तिशाली पनि छ है त।
अर्को कुरा हामी ख्याल गर्नुपर्ने कुरा एकदमै बाठो पनि छ। सो यसलाई हामी मार्न त सक्दैनौँ, तर यसलाई चाहिँ हामीले ढाँटेर मात्रै हामी मार्न, यसलाई चाहिँ हामी जित्न सक्छौँ कि हामीले पनि ढाँट्नै पर्ने हुन्छ। शैतानले केही पनि गर्न सक्दैन भनिकन है त। उसले भन्छ म यस्तो खाइदिएँ उस्तो खाइदिन्छु, हामीले चाहिँ त्यसलाई अझ त्यसको उल्टो हामी प्रार्थना गर्न जरुरी छ। सो शैतानलाई जित्नको निम्ति एउटा उपाय पनि के हो, हामी सत्यतामा जिउनु जरुरी छ। हालेलुया। जब हामी सत्यतामा जिउँछौँ झुटको केही पनि त्यहाँनिर असर गर्दैन। उदाहरणको लागि अँध्यारो छ, त्यहाँ बत्ती बाले पनि अँध्यारो हामीले भगाउनै पर्दैन, त्यो आफै भाग्छ। शैतान त्यस्तै हो है त। र जब तपाईँ ज्योतिमा हुनुहुन्छ त्यो अँध्यारो आफसे आफ भाग्छ। अनि तपाईँ अँध्यारोमा गएर यहाँ चाहिँ उज्यालो उज्यालो भनेर किन यहाँ कराए पनि बत्ती छैन भनेदेखि त्यो मरिगए त्यो उज्यालो हुँदैन, तर त्यहाँनिर बत्ती नै बाल्नुपर्छ। सो अँध्यारोलाई अथवा त्यो झुटलाई जित्नको निम्ति पनि तपाईँ आफै चाहिँ केमा जिउनु पर्यो, सत्यतामा जिउनु पर्यो है त। सत्यताको पेटीले चाहिँ तपाईँको कम्मरलाई कस्नु पर्यो। हाम्रो पहिलो हतियार चाहिँ यो दिएको छ। र सेकेन्डमा है त, दोस्रोमा तपाईँले टिप्न सक्नुहुन्छ धार्मिकताको छातीपाता। हेर्नुहोस् त, अब पेटीको कुरा गऱ्यौँ, हाम्रो कम्मर बाँध्ने कुरा। अब छातीपाता भनेको चाहिँ अब त्यसले चाहिँ शरीरलाई जोगाउँछ है त। अब हाम्रो पुरै शरीरलाई ढाक्नको निम्ति छातीपाता भनेको चाहिँ लडाइँमा जानेलाई त्यो बुलेट प्रुफ भन्छ, गोली पनि नलाग्ने खालको उसले चाहिँ छातीपाता आफ्नो शरीरमा चाहिँ लगाएको हुन्छ। त्यो चाहिँ हाम्रो धार्मिकताको छातीपाता हो। त्योभित्र चाहिँ हाम्रो प्रार्थना, उपवास अनि आराधनाहरू पर्छ, जुन कुराले चाहिँ हाम्रो सुरक्षा, प्रोटेक्सन दिन्छ है त। त्यो कुराको कारणले चाहिँ हाम्रो शरीरमा हामीलाई गोली लाग्दैन अथवा शैतानको त्यो रणनीतिहरूको विरुद्धमा हामी चाहिँ बलियो हुन्छौँ धार्मिकताको छातीपाताले चाहिँ, जसले चाहिँ हाम्रो सुरक्षा गर्छ। अनि धार्मिक, अनि बाइबलले थुप्रो ठाउँमा भन्छ धार्मिक मानिसको प्रार्थना चाहिँ के हुन्छ, शक्तिशाली हुन्छ। त्यसै कारणले हामी धार्मिक छातीपाता है त, धार्मिकताको छातीपाता पनि लाउनु जरुरी छ। र जसको जीवनमा त्यो प्रार्थना छ, उपवास छ, आराधना छ, र त्यो व्यक्ति धार्मिक व्यक्ति हो र त्यो धार्मिक मानिसको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ भनेर याकूबको पुस्तकले पनि भन्छ है त। सो अर्को भजनसङ्ग्रह पुस्तकतिर के पनि भन्छ भन्दाखेरि धर्मी मानिस चाहिँ सातै पटक लड्यो भने फेरि उठ्छ। भन्नुको मतलब जसको जीवनमा प्रार्थना छ, आराधना छ, उपवास छ, जसले चाहिँ परमेश्वरसँग समय बिताउँछ, त्यसले पाप यदि गरिहाले तापनि ऊ चाहिँ फेरि खडा हुन्छ है भनिकन बाइबलले यो एउटा चिन्ह पनि दिएको छ। सो पश्चाताप गरिकन फेरि ऊ चाहिँ उठ्न सक्छ है त। धार्मिकताको विषयमा म बोल्दैछु त। र अर्को कुरा के पनि भन्छ भन्दाखेरि धार्मिक मानिस अथवा जो चाहिँ पवित्र आत्माले चलाएको मानिस हुन्छ त्यसले चाहिँ पाप चाहिँ गरिरहँदैन है त, बारम्बार उसले पाप गरिरहँदैन। सो यो कुराहरू चाहिँ धार्मिकताको छातीपाताभित्र पर्छ है त। सो यो भयो दोस्रोमा। अब तेस्रोमा छ मिलापको सुसमाचारको जुत्ता है त। तपाईँ तेस्रोमा टिप्न सक्नुहुन्छ के रहेछ, मिलापको सुसमाचारको जुत्ता। भन्नुको मतलब यो भित्र चाहिँ एकताको कुराहरू पनि छ है त। मिलाप भन्नुको मतलब नै हामी एउटा घरदेखि अर्को घरमा विश्वासीले भेट्न जाँदा गर्दा हामी कस्तो कुरा लिएर जाँदैछौँ, हामीले पास्टरको कुरा काट्ने कुरा लिएर जाँदैछौँ कि फलाना विश्वासी यस्तो थियो उस्तो थियो भनेर कुरा काट्ने खालको त्यो चाहिँ सुसमाचार। अब त्यस्तो खालको हाम्रो बानी छ भनेदेखि पनि हामी यो कुरामा चाहिँ लडिपठायौँ। सो हामी एकले अर्कालाई भेट्दै गर्दा मिलापको कुरा, उत्साहको कुरा, परमेश्वरलाई महिमा दिने कुरा अथवा सुसमाचार भनेको अरूलाई हाम्रो संसारभन्दा बाहिरको कुरालाई पनि जब हामी आफ्नो गवाहीद्वारा सुसमाचार सुनाउँछौँ नि, हेर्नुहोस् त, पहिलो एउटा कुरा के पनि छ भन्दा जब हामी मण्डलीबाट सुसमाचार प्रचार गर्न थाल्छौँ नि, त्यहाँबाट पनि हामीले आत्मिक लडाइँ चाहिँ विजय भइराखेको हुन्छ है त। यो कुरा हामी सायद बुझ्नलाई कठिन होला, तर जब हामी सुसमाचार अरूलाई सुनाउँछौँ त्यतिखेर के हुँदै गरेको हुन्छ भन्दाखेरि आफ्नो गवाही पनि हामीले अरूलाई सिकाउँछौँ र परमेश्वरको शक्ति, परमेश्वरको योजना के हो त्यो हामी विश्वास अरू मानिसहरूलाई सुनाउँदै गर्दा त्यो चाहिँ एक प्रकारको घोषणा हुन्छ र त्यो पनि एक प्रकारको प्रार्थना नै हो। सो त्यो कुराहरू सुन्दै गर्दा पनि शैतान चाहिँ डराउन थाल्छ है त। सो हामीले मण्डलीबाट के पनि गर्नु जरुरी छ, सुसमाचार पनि हामीले सुनाउनु जरुरी छ अरूहरूलाई, आफ्नो गवाहीबाट हुन्छ कि कसरी हुन्छ, हामीले सुसमाचार पनि सुनाउनु जरुरी छ ताकि हामीले त्यहाँबाट पनि आत्मिक लडाइँमा चाहिँ शैतानको विरुद्धमा अझ विजयी हुन सकौँ। हालेलुया। त्यही कारण तेस्रोमा के रहेछ भन्दाखेरि मिलापको सुसमाचारको जुत्ता है त। सो यो चाहिँ एकताको कुराहरू लिएर हिँड्ने कुराहरू, परमेश्वरको सुसमाचार वचनलाई लिएर हिँड्ने कुराहरू छ तेस्रो नम्बरमा। अब चौथो नम्बरमा के छ भन्दाखेरि विश्वासको ढाल है त। अनि ढालले चाहिँ के गर्छ भन्दाखेरि अग्निबाणहरू, शैतानले हामीलाई आक्रमण गरेको, शत्रुले आक्रमण गरेको तरवारहरू, गोलीगट्टा, यी सबै रोक्ने काम चाहिँ केले गर्छ भन्दाखेरि ढालले गर्छ है त। सो यो ढाल पनि के को, विश्वासको ढाल। भनेपछि तपाईँ र म विश्वासमा दरिलो पनि हुनु पर्यो। र विश्वासमा दरिलो कसरी हुन्छ भन्दाखेरि बाइबल अध्ययनबाट, परमेश्वरको वचन सुनाइबाट, प्रचार गर्दै गर्दा पनि मेरो विश्वास बढिरहेको हुन्छ। मैले प्रार्थना गर्दै गर्दा, परमेश्वरको भजनहरू गाउँदै गर्दाखेरि, आराधना अनि उपवास गर्दै, यी सबै कुरा चाहिँ हामीलाई के गर्छ, विश्वासमा बलियो पार्ने काम गर्छ। सो तपाईँ विश्वासमा पनि बलियो हुनु पर्यो, जस कारणले तपाईँले चाहिँ सबै अग्निबाणहरू, शैतानबाट आएको अग्निबाणहरू चाहिँ तपाईँले निभाउन सक्नुहुन्छ। हालेलुया। अनि हामी चौथोमा पुग्यौँ विश्वासको ढालमा है त। र पाँचौँमा छ मुक्तिको टोप है त। हामी मुक्तिको टोप है त, हामी टोप भनेको हामीले लगाउने कुरा। सो त्यो पनि हामी चाहिँ मुक्ति पाइसकेको व्यक्ति भएर हामी जिउनु पऱ्यो भनेपछि कसरी जिउने भन्दाखेरि म त यस्तो कमजोर उस्तो होइन, तर तपाईँ मैले शक्ति र अधिकार पाएको छ र त्यसलाई पाए चाहिँ हामी जिउनु पऱ्यो। हालेलुया। भन्नुको मतलब तपाईँले घोषणा चाहिँ गर्न सक्नु परेको शैतान दुष्ट आत्मा चाहिँ केही पनि होइन, म त्यसको विरुद्धमा परमेश्वरले मलाई शक्ति र अधिकार दिनुभएको छ भनेर एउटा चिन्हको रूपमा पनि तपाईँ चाहिँ जिउनु पऱ्यो है त। र छैटौँमा चाहिँ छ पवित्र आत्माको तरवार, जो चाहिँ परमेश्वरको वचन हो। हालेलुया।
अन्तिममा चाहिँ के दिएको छ भन्दाखेरि नि पवित्र आत्माको तरवार अथवा परमेश्वरको वचन। अनि यी माथि जति पनि हामी हेऱ्यौँ नि, यो कुराले चाहिँ हामीलाई सुरक्षित दिएको। हामी हेर्नुहोस् है, यो हात दिँदा पनि जम्मा दुई भागमा छ। हामी 6 नम्बरसम्म मुक्तिको टोपसम्म हामी के हेऱ्यौँ, हामीलाई सुरक्षा केले दिन्छ त है त? हामीले लगाउने कुरा, पेटीको कुरा, अनि विश्वासको ढालको कुरा, छाती पाताको, त्यसले चाहिँ हामीलाई सुरक्षा दिन्छ। अब शैतानलाई भगाउने, त्यसलाई नष्ट गर्ने चाहिँ के रहेछ? तरवार। तरवार भन्नुहोस् त, तरवार भनेपछि नि पवित्र आत्माको तरवार भनेको के रहेछ? परमेश्वरको वचन रहेछ। भनेपछि परमेश्वरको वचन बिना अब माथिको सबै कामै लागेन। हाम्रो सुरक्षा मात्रै थियो, तर उनीहरू अब हामीबाट डराउने भएन, किनभने हतियारै छैन भनेदेखि त कोही पनि डराउँदैन होइन। तपाईँले बुलेट प्रुफै तपाईँले ज्याकेट लाउनु, तपाईँले केही पनि हतियार छैन भने त तपाईँलाई जसरी पनि आक्रमण गरिहाल्छ। भनेपछि तपाईँसँग परमेश्वरको वचन पनि हुनु पऱ्यो, त्यो चाहिँ पवित्र आत्माको तरवार हो जसले तपाईँले शैतानलाई चाहिँ टुक्रा टुक्रा गरेर तपाईँले नष्ट गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले परमेश्वरको वचनलाई अध्ययन गर्न सक्नु पऱ्यो है त। परमेश्वरको वचन यदि तपाईँले पढ्न आउँदैन भने तपाईँले सुनेर आफ्नो हृदयमा त्यो वचनलाई स्टोर गरेर राख्नु पऱ्यो है त। परमेश्वरको वचन भन्नु मतलब मेरो हृदयमा चाहिँ परमेश्वरको वचन जहिले पनि हुनु पऱ्यो। हालेलुया। म डरमा जिउँदै गर्दा, म रोगमा जिउँदै गर्दा यदि परमेश्वरको वचन मेरो हृदयभित्र छ भने अटोमेटिकली त्यसले काम गर्न सक्छ। त्यो वचनले नै अटोमेटिकली मलाई चाहिँ चङ्गाइतर्फ, मलाई स्वतन्त्रतिर, छुटकारातिर लाँदै गरेको हुन्छ है त। भनेपछि तपाईँले अन्तिममा के पनि चाहियो? परमेश्वरको वचन। भनेपछि त्यो भित्र आज्ञा पालन पनि छ। तपाईँले त्यो वचनलाई जानेर मात्र होइन, त्यो अनुसारको तपाईँले काम पनि गर्नु पर्यो है त। सो अन्तिम पद म पढ्न चाहन्छु 18 पदमा है त। यहाँ चाहिँ अब प्रार्थनाको कुरा छ है त। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। आमेन। यहाँ चाहिँ छ है त, यहाँ प्रार्थनाको विषयमा अब पावलले फेरि अन्तिममा दिएको छ। प्रार्थना पनि यहाँ कस्तो खालको प्रार्थना भन्दाखेरि एउटा सारा प्रार्थना हेर्नुहोस् है त, यहाँ चारवटा प्रार्थना छ। एउटा सारा प्रार्थना, दोस्रोमा चाहिँ निवेदनको प्रार्थना, तेस्रोमा पवित्र आत्माको प्रार्थना र चौथोमा चाहिँ सन्तहरूको निम्तिलाई प्रार्थना। चारवटा प्रार्थनाको बारेमा यहाँनिर शिक्षा दिएको छ है त। सारा प्रार्थना भनेको हामीले बिहान बेलुका गर्ने प्रार्थना, जुन चाहिँ हामीले डेली पनि गरिराखेका छौँ, त्यो चाहिँ छोटो अथवा लामो जस्तो सुकै हामीले प्रार्थना गरिराखेका छौँ, त्यो प्रार्थना पनि हामी चाहिँ खडा हुनु जरुरी छ। र दोस्रोमा चाहिँ छ निवेदनको प्रार्थना। अब यसमा चाहिँ हामी के गर्छौँ, अरूको लागि पनि प्रार्थना गर्छौँ। जो चाहिँ मण्डलीमा, जो चाहिँ बन्धनमा छ, जो चाहिँ रोगमा छ, जो चाहिँ कष्टमा छ, उनीहरूको निम्तिलाई गरिदिने प्रार्थना चाहिँ निवेदनको प्रार्थना। निवेदन भनेको के हो भन्दाखेरि मैले लेखेको निवेदन चाहिँ अरू कसैले पुर्याउँछ भन्नुको मतलब अरू कसैको समस्या अनि हामी प्रार्थनाको विषय राख्छौँ, त्यो चाहिँ हामी निवेदनको प्रार्थना। जस्तै तपाईँको प्रार्थनाको विषयको लागि मैले प्रार्थना गरिदिन्छु भने त्यो चाहिँ निवेदनको प्रार्थना र त्यो पनि मण्डलीमा हुनु चाहिँ जरुरी छ र अरूको लागि गर्ने प्रार्थना चाहिँ निवेदनभित्र पर्छ। अर्को चाहिँ पवित्र आत्मामा प्रार्थना। अब पवित्र आत्मामा प्रार्थनालाई चाहिँ अर्को शब्दमा चाहिँ आराधना पनि भन्न म रुचाउँछु, किनभने पवित्र आत्मासँग कसरी चाहिँ परमेश्वरको आवाजलाई कसरी सुन्ने त, अथवा अन्य भाषासँग हामी अन्य भाषामा प्रार्थना गर्न सक्छौँ, हामी कस्तो तरिकाले चाहिँ हामी पवित्र आत्मासँग नजिकमा जान्छौँ अथवा उहाँको आवाजलाई सुन्न सक्छौँ, त्यो पनि पवित्र आत्मामा पनि हामी प्रार्थना चाहिँ गर्नु जरुरी छ है त। र चौथोमा चाहिँ सन्तहरूको निम्ति प्रार्थना भनेको चाहिँ आफ्नो अगुवाहरूको लागि प्रार्थना गर्ने है त। देशको जो जो ठुलो ठुलो प्रचारकहरू छ, जसले चाहिँ परमेश्वरको राज्यलाई छर्ने काम गर्छ, जो चाहिँ हाम्रै मण्डलीमा पनि अगुवाहरू हुनुहुन्छ, जसले हाम्रो शिक्षामा, वचनमा, हरेक कुरामा हुर्काउने काम गर्नुहुन्छ, उहाँहरूको निम्ति गर्ने प्रार्थना चाहिँ सन्तहरूको निम्ति प्रार्थना। र यो चारवटा प्रार्थना पनि अन्तिममा चाहिँ परमेश्वरले दिनुभएको छ। भनेपछि हामीले जम्मा छवटा आत्मिक हात हतियारको बारेमा कुरा गऱ्यौँ र चारवटा प्रार्थनाको बारेमा चाहिँ कुरा गऱ्यौँ, जुन कुराले चाहिँ आज हामी शैतानको विरुद्धमा अथवा यो चारवटा रणनीतिको बारेमा चाहिँ हामी विजय पाउन सक्छौँ। हालेलुया। बुझ्नुभयो त तपाईँहरूले होइन? मैले एकदमै छोटकरीमा बोलेको छु, यो बोल्दा चाहिँ एकदमै लामो जान्छ यो वचन। मैले एकदमै छोटकरीमा बोल्दा पनि लगभग हाम्रो 40 मिनट जति गइसक्यो टाइम, मलाई माफ गर्नु होला, सायद मैले टाइम धेरै पनि लिएँ। सो वचन चाहिँ यति नै है त, मैले यति नै बाइबल पदहरू राखेँ। सो म सरस्वती भन्न चाहन्छु, हामीले चारवटा कुराको विषयमा हेरौँ है त। पहिलो कुरा चाहिँ हाम्रो भूतात्माहरू छ, हामीले जसको विरुद्धमा त हामीले प्राय प्रार्थना पनि गरिराखेका छौँ, सुनिराखेका छौँ, वचनमा हामी स्पष्ट पढ्न पनि सक्छौँ। अनि माथि संसारिक प्रणालीहरू जसले हाम्रो दिमागलाई चाहिँ एकदमै तरिकाले त्यो बन्धनमा बाँध्ने काम गर्छ, जुन कारणले हामी विश्वासै गरेर पनि हामी त्यो हृदयहरू खोल्न नदिने कुरा चाहिँ यो संसारिक प्रणालीको कुरा है त। सो तपाईँको हृदय प्रार्थना गर्ने हृदय तपाईँसँग छैन, आराधना गर्ने तपाईँको हृदय नै खुल्दैन, तपाईँले मुखबाट के बोल्ने भन्ने तपाईँलाई थाहा छैन भनेदेखि संसारिक प्रणाली र शक्ति प्रभुत्वको काम चाहिँ त्यो हो, तपाईँलाई अन्धकारतिर लाने क्या। तपाईँले बाइबल त पढ्दै हुनुहुन्छ र पनि तपाईँको प्रार्थना नै तपाईँले गर्न नै तपाईँलाई अगुवा नै हुँदैन, तपाईँको हृदय नै खुल्दैन, तपाईँको पश्चाताप गर्ने हृदय नै खुल्दैन भनेदेखि त्यो चाहिँ संसारिक प्रणाली र शक्ति प्रभुत्वको काम हो त्यो चाहिँ है त। सो तपाईँको दिमागलाई बोधो गर्ने, तपाईँको हृदयलाई बाँध्ने, तपाईँको आत्मालाई अल्छीपनातिर लाने सबै कुरा यसको विरुद्धमा र यसको विरुद्धमा खुल्नको निम्तिलाई पनि लामो खालको प्रार्थना, घन्टौँसम्मको प्रार्थना, जुन प्रार्थनाले चाहिँ विजय दिन्छ अथवा जुन प्रार्थनामा चाहिँ परमेश्वरले काम गर्न सक्छ, त्यस्तो खालको प्रार्थनाद्वारा हामी विजय पाउन सक्छौँ। र अन्तिममा चाहिँ प्रधानताहरू भनेको चाहिँ ती सबैलाई चलाउने अथवा त्यहाँ चाहिँ दियाबलस आफै पनि प्रधानताभित्रै पर्छ र त्यो कुराले चाहिँ सबै यो शक्तिहरूलाई चाहिँ चलाइराखेको छ। सो मैले अघि नै भनिसकेँ, एफिसी 6 बारेमा हाम्रो लडाइँ चाहिँ के होइन, शक्ति र शरीर र रगतको विरुद्धमा होइन है त। सो अन्तिममा एफिसी 6:12 सबैले ठुलो स्वरमा अध्ययन गरौँ र हामी आजको वचनलाई यही अन्त्य गर्नेछौँ है त। एफिसी 6:12 तपाईँले सबैले पल्टाउनु होला, हामी सबैले यो कुरालाई चाहिँ पढ्नेछौँ है त।
एफिसी 6:12 है त। हामी सबैजना एउटै स्वरमा पढ्नेछौँ है त। एफिसी 6:12मा आजको मेन हाम्रो वचन नै यति नै हो है त। अनि चाहिँ हाम्रो वचन पनि सक्यो है त। भेटाउनु भयो एफिसी 6:12? आउनुहोस्, हामी पढ्नेछौँ है त। 1, 2, 3। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। आमेन। यति नै आजको वचन है त। स्पष्ट भन्छ, हाम्रो युद्ध चाहिँ शरीर र रगतको विरुद्ध होइन। हाम्रो युद्ध चाहिँ यस्तो हुनु पऱ्यो जहाँनिर रगत बग्नु भएन, शरीर ढल्नु भएन, तर जहाँनिर हाम्रो हृदयको आँसुहरू चाहिँ बगोस्। हालेलुया। जुन कुरा चाहिँ हाम्रो हृदय खोल्छ। अब यस्तो तरिकाको प्रार्थना अनि घुँडामा हामी जानु पऱ्यो, जुन कुराले चाहिँ अब त्यो शैतानहरूको विरुद्ध हामी विजय हुन सक्छ। हालेलुया। अन्त यति नै है त। आजको वचन यतिमै राख्न चाहेँ र यतिमा हामी अन्तिम गर्नेछौँ र परमेश्वरलाई थोरै हामी धन्यवाद पनि दिनेछौँ। हामी थोरै प्रार्थना गरेर सुरुमा, अनि यो बाँकी समय चाहिँ हाम्रो आदरणीय चन्द्र पास्टरलाई दिन चाहन्छु। म थोरै प्रार्थना गरेर बिदा हुन चाहन्छु। हामी आउनुहोस्, हामी थोरै परमेश्वरलाई धन्यवाद दिनेछौँ। हालेलुया। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। यो ठाउँबाट प्रभु हृदय।